सो हेलो एभ्रिवान, आज चाहिँ हामी पढ्छौँ च्याप्टर 4 क्रिप्टोग्राफीको, cryptography, hashing function and digital signature। Basically टपिकको meaning के हो त त्यो बुझौँ होइन। सो सबभन्दा पहिला छ क्रिप्टोग्राफी ह्यासिङ फङ्सन। सो यसले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ वान वे फङ्सन हो जुन चाहिँ रिभर्सिबल हुँदैन क्या। एकपल्ट हामीले इन्क्रिप्टेड अथवा ह्यास भ्याल्यु निकालिसकेपछि चाहिँ यसलाई रिभर्स गर्न सकिँदैन। सो यसको बेसिक मिनिङ के हो भन्दाखेरि चाहिँ कुनै पनि लेन्थको इनपुट लिन सक्छ, 1 bit, 2 bit, 48 bit, 512 bit, 448 bit, anything, कुनै बिटको इनपुट लिन्छ, XYZ जे बिटको भए पनि इनपुट लिन्छ र त्यसलाई के गर्छ भन्दाखेरि फिक्स बिटको आउटपुटमा निकाल्छ जुन चाहिँ तोक्या हुन्छ। सपोज गरौँ कि यन बिटको हामीले आउटपुट तोकेको छौँ भनेपछि चाहिँ यन बिटकै लेन्थको आउटपुट चाहिँ यसले दिन्छ, इनपुट चाहिँ जेसुकै पनि हुन सक्यो। र त्यति मात्रै होइन, यसले डाटा इन्टिग्रिटी र सिक्युरिटी पनि के गर्छ भन्दाखेरि इन्स्योर गर्ने काम गर्छ। डिजिटल सिग्नेचरको कुरा गर्ने हो भनेपछि चाहिँ यो के हो भन्दाखेरि चाहिँ पब्लिक की युज गर्छ क्रिप्टोग्राफीमा र यसले के गर्छ भन्दाखेरि चाहिँ अथेन्टिसिटी, इन्टिग्रिटी र नन रिप्युडिएसन अफ अ म्यासेजलाई चाहिँ भेरिफाई गर्छ। जति पनि म्यासेजहरू छ तिनीहरूको अथेन्टिसिटी, इन्टिग्रिटी र नन रिप्युडिएसनलाई चाहिँ भेरिफाई गर्छ क्रिप्टोग्राफीको पब्लिक की युज गरेर, ठिक छ। अब म्यासेज अथेन्टिकेसन भनेको के हो, हाम्रो अर्को टपिक छ। यो हाम्रो सब च्याप्टरको टाइटलको मिनिङ बुझ्यौँ। अब जाउँ हामी मेन टपिकहरूमा। ओके, अनि हाम्रो सब्जेक्ट वाइज इम्पोर्टेन्ट टपिक हेर्नु छ भने पनि तल लिङ्क छ होइन वेबसाइटको, त्यहाँबाट तपाईँ ड्राइभ लिङ्क खोलेर यसले डाउनलोड गर्न सक्नु नै हुन्छ। ओके, टपिक चाहिँ के छ भन्दाखेरि मेसेज अथेन्टिकेसन। मेसेज अथेन्टिकेसन भनेको के हो भन्दाखेरि चाहिँ एउटा सेक्युरिटी मेकानिजम हो जसले चाहिँ केही कुरा इन्स्योर गर्छ क्या। त्यो के हो भन्दाखेरि चाहिँ मेसेज ट्रान्सफर भइराखेको बेला मोडिफाई गरेको नहोस्, मेसेज ट्रान्सफर भएको बेला अट्याकरले त्यसमा केही कुरा इन्सर्ट गर्ने, डिलिट गर्ने, रिप्ले गर्ने काम गरेको नहोस् र सेन्डरको आइडेन्टिटी चाहिँ जेन्युन होस् भन्न खोजेको। सो यो कुराहरू इन्स्योर गर्ने कसले हो भन्दाखेरि चाहिँ यो कुराहरू इन्स्योर गर्ने सेक्युरिटी मेकानिजमलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ म्यासेज अथेन्टिकेसन भन्छौँ। Not a big deal. Now message authentication किन चाहियो त? हामीले म्यासेज अथेन्टिकेसन चाहिनेको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अट्याकरहरूले म्यासेज मोडिफाई गरिदिन सक्छ, पुरानो म्यासेजहरूलाई रिप्ले गरिदिन सक्छ। रिप्ले भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ सपोज गरौँ कि मैले ए ब्याङ्कबाट बी ब्याङ्कमा ट्रान्जेक्सन गरेर $500को मैले ट्रान्जेक्सन गरेँ। ट्रान्जेक्सन गरिसकेपछि चाहिँ अट्याकरले यो ट्रान्जेक्सनको क्रेडिट चाहिँ स्टोर गरेर राख्छ अथवा यो ट्रान्जेक्सनको हिस्ट्री, म्यासेज, त्यसको बिहाइन्ड the ह्यासिङ फङ्सन जे भने नि भयो त्यो चाहिँ स्टोर गरेर राख्छ र एकछिनपछि सेम ट्रान्जेक्सन फेरि गरिदिन्छ क्या। सो ओल्ड म्यासेजहरूलाई रिप्ले गर्ने भन्नुको अर्थ हाम्रो अकाउन्टबाट दुईपल्ट 500 गयो क्या, जुन हामीले एकपल्ट मात्रै $500 पठाएको थियौँ नि, त्यो कुरा चाहिँ स्टोर गर्यो अट्याकरले र अट्याकरले त्यो $500 चाहिँ फेरि त्यही क्रेडिट युज गरेर चाहिँ उसले आफ्नो ब्याङ्कमा चाहिँ सेन्ड गर्यो क्या त्यो $500, त्यसलाई रिप्ले भन्छौँ हामी। Okay, got it. So त्यो कुराबाट पनि प्रिभेन्ट गर्छ। अनि भ्यालिड सेन्डरलाई चाहिँ भ्यालिड सेन्डर हो कि होइन भन्ने कुरा चाहिँ प्रिटेन्ड गर्ने काम गर्छ। फेक मेसेजहरू चाहिँ अट्याकरहरूले गर्छ, त्योभन्दा पनि प्रिभेन्ट गर्न सक्यो। Not a big deal. न अर्को छ टाइप अफ अट्याक भनौँ या अथवा अथेन्टिकेसनको रिक्वायरमेन्ट के के हो त। सबभन्दा पहिला छ डिस्क्लोजर। डिस्क्लोजर भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ unauthorized access to the message content। कसैसँग अथोरिटी छैन, सेन्डर र रिसिभर बाहेक चाहिँ एउटा third party, unauthorized untrusted third party चाहिँ मेसेज कन्टेन्टलाई चाहिँ एसेस गर्नु चाहिँ के भयो भन्दाखेरि चाहिँ डिस्क्लोजर भयो। त्यस्तै हाम्रो छ ट्राफिक एनालाइसिस। ट्राफिक एनालाइसिस चाहिँ अथेन्टिकेसन रिक्वायरमेन्टमा के हो भन्दाखेरि चाहिँ हामीले कम्युनिकेसन गर्छौँ नि, त्यो कम्युनिकेसनको स्टडी हो क्या। स्टडी के को भन्दाखेरि कम्युनिकेसनको स्टडीभित्र के के हेर्ने भन्दाखेरि चाहिँ नम्बर अफ the message हामीले कतिवटा पठायो, हामीले कति मिनटसम्म त्यो कम्युनिकेसन गऱ्यौँ, त्यो कम्युनिकेसनमा फ्रिक्वेन्सी कस्तो थियो। फ्रिक्वेन्सी डजन्ट मिन वेब भन्न खोजे होइन कि त्यसमा कम्युनिकेसनको फ्रिक्वेन्सी कति थियो, कति कुरा सोध्यो, कति कुरा रिस्पोन्ड गर्यो, सेसन ड्युरेसन के थियो। सो त्यो कुराहरू चाहिँ के भित्र पर्छ भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ ट्राफिक एनालाइसिसले डिल गर्छ। अर्को छ म्यास्क्युरेड। म्यास्क्युरेड भनेको के भन्दाखेरि चाहिँ अट्याकरले चाहिँ लेजिटिमेट युजरको रूपमा प्रिटेन्ड गर्ने। ओके, अर्को कन्टेन्ट मोडिफिकेसन। हामीले टाइटलबाटै थाहा पाउन सक्छौँ कन्टेन्ट मोडिफिकेसन भनेको के भन्दाखेरि चाहिँ थर्ड पार्टी अथवा अट्याकरले आएर चाहिँ म्यासेजमा केही कुरा इन्सर्ट गरिदिने, केही कुरा डिलिट गर्ने, केही कुरा सब्सटिट्युट गर्ने, केही कुरा मोडिफिकेसन गर्ने। ओके, now अर्को छ सिक्वेन्स मोडिफिकेसन। सिक्वेन्स मोडिफिकेसन भनेको के हो भन्दाखेरि चाहिँ म्यासेजमा केही कुरा लाइक त्यो के भन्छ, सिक्वेन्स मोडिफिकेसनमा चाहिँ म्यासेजमा केही कुरा चाहिँ बाहिरबाट ल्याएर न केही कुरा नगर्ने, त्यही म्यासेजमा भएको कुरालाई चाहिँ अल्टर गर्ने, चेन्ज गर्ने काम चाहिँ के भयो? सिक्वेन्स मोडिफिकेसन भयो। टाइमिङ मोडिफिकेसनको कुरा गर्ने हो भनेपछि म्यासेजलाई डिले गरिदिने, रिप्ले गरिदिने ओल्ड म्यासेजलाई। र रिप्युडिएसन। रिप्युडिएसन भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ डिनाइ गर्नु हो क्या। जस्तै कि मैले ए ब्याङ्कबाट बी ब्याङ्कलाई चाहिँ $100 पठाएँ अरे, तर पठाइसकेपछि चाहिँ ए ब्याङ्कले के डिनाइ गर्छ भन्दाखेरि मैले पैसा पठाएको छैन भनेर डिनाइ गर्छ र बी ब्याङ्कले पनि के गर्छ भन्दाखेरि मैले पैसा रिसिभ गरेको छैन है भनेर डिनाइ गर्यो भने चाहिँ त्यसलाई रिप्युडिएसन भन्छ क्या। र यो दुई टाइपको हुन्छ, सोर्स र डेस्टिनेसन। If सेन्डरले चाहिँ डिनाइ गर्यो भने त्यो सोर्स रिप्युडिएसन भयो र रिसिभरले चाहिँ डिनाइ गर्यो भने त्यो डेस्टिनेसन रिप्युडिएसन भयो। Sender denies sending message, that is the source repudiation, र receiver denies receiving message is the destination repudiation. Okay, so यो कहिलेकाहीँ सर्ट नोटमा सोधिरहेको हुन्छ, not a big deal. अर्को हाम्रो छ, यो चाहिँ इम्पोर्टेन्ट छ है। त्यो के हो भन्दाखेरि चाहिँ method of message authentication. Message अथेन्टिकेसनको मेथडहरू के के छ त? सबभन्दा पहिला छ म्यासेज इन्क्रिप्सन। सिम्पल छ, हामीले जुन cipher text, sorry, plain text हुन्छ, त्यसलाई चाहिँ साइफर टेक्स्टमा कन्भर्ट गर्ने। साइफर टेक्स्ट नै के गर्छ भन्दाखेरि एउटा अथेन्टिकेसनको रूपमा चाहिँ एक्ट गर्छ। त्यही एउटा अथेन्टिकेसनको रूपमा एक्ट गर्छ र ओन्ली भेरिफाई युजर हुन्छ नि, जुन रिसिभर हुनुपर्ने, जुन एक्चुअल ओरिजिनल रिसिभर हुनुपर्ने हो, त्यसले मात्रै त्यो साइफर टेक्स्टलाई इन्क्रिप्ट गर्न सक्छ, भेरिफाई गर्न सक्छ। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ मेसेज इन्क्रिप्सन भयो। These are the method of a message authentication अथवा type of the message authentication भयो नि भयो है। मेसेज अथेन्टिकेसनको टाइप हेर्दैछौँ हामी अहिले। Message authentication code, MAC आइरहेको हुन्छ हामीलाई। म्याक भनेको के हो भन्दाखेरि चाहिँ अथवा मेसेज अथेन्टिकेसन कोड भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा भ्यालु जेनेरेट गर्ने क्या। म्याक भनेको चाहिँ एउटा भ्यालु हो जुन चाहिँ म्यासेज र सेक्रेट की युज गरेर चाहिँ बनाएको भ्यालु हो, जेनेरेट गरेको भ्यालु हो। सो हाम्रो म्याक भनेको के रहेछ? यसलाई चाहिँ के गर्ने, म्याक फङ्सन युज गर्ने, जसमा सेक्रेट की र म्यासेज युज गरेर चाहिँ हामीले एउटा भ्यालु जेनेरेट गर्छौँ, जसलाई चाहिँ हामी म्याक भ्यालु गर्छौँ। अब यो काम कसरी गर्छ भन्दाखेरि चाहिँ सेन्डरले म्यासेज छ र की छ, we have both of this. यो दुइटा की, म्यासेज र कीमा अपरेट गरेर, फङ्सन युज गरेर म्याक भ्यालु जेनेरेट गराउँछ र सेन्डरले के गर्छ भन्दाखेरि म्याक भ्यालु प्लस म्यासेज पनि पठाउँछ है। म्याक भ्यालु र म्यासेज दुइटै पठायो, कसलाई भन्दाखेरि रिसिभरलाई। रिसिभरले पठाइसकेपछि चाहिँ रिसिभरले सबभन्दा पहिला के गर्छ? म्याकलाई साइड लाउँछ। साइड लाउँछ भन्दाखेरि एकछिन होल्डमा राख्छ। होल्ड गर्यो र सेन्डरले म्यासेज पनि पठाएको हुन्छ। त्यो म्यासेजलाई चाहिँ के गर्छ भन्दाखेरि रिसिभरले इन्क्रिप्ट गर्छ। इन्क्रिप्ट गर्छ अथवा त्यही की युज गरेर चाहिँ इन्क्रिप्ट गर्छ र यसले पनि एउटा के गर्छ? म्याक भ्यालु निकाल्छ। म्याक भ्यालु निकालिसकेपछि चाहिँ अब रिसिभरले पठाएको जुन होल्ड गरेको म्याक छ र, सरी, सेन्डरले जुन पठाएको म्याक भ्यालु थियो नि हाम्रो, जसलाई चाहिँ हामी होल्डमा राखेको छौँ, र रिसिभरले जुन जेनेरेट गरेको म्याक भ्यालु छ, त्यो दुइटा इक्वल आयो भने चाहिँ भेरिफाई हो भनेर बुझिन्छ। ओके, सो त्यही कुरा यहाँ लेखेको छ। Sender compute MAC using message plus secret key. सेन्डरले चाहिँ के पठाउँछ? सेन्ड्स म्यासेज प्लस म्याक भनेको छ। अनि receiver recalculate MAC using same key. र रिसिभरले चाहिँ के गर्छ? रिक्यालकुलेट गर्छ MAC using same key. Same key use गरेर चाहिँ फेरि म्याकलाई रिक्यालकुलेट गर्छ। म्याकलाई रिक्यालकुलेट गर्छ using message and a same key. अब दुइटै म्याक चाहिँ म्याच भयो भन्नुको अर्थ सेन्डर र रिसिभरको दुइटैको म्याक चाहिँ म्याच भयो भने चाहिँ म्यासेज भ्यालिड हो, होइन भने चाहिँ होइन। यो इमेज चाहिँ मोस्ट इम्पोर्टेन्ट है आयो भने बनाउनको लागि। म्यासेज छ, म्याक अल्गोरिदम लगाएको छ, कीको युज गरेर हामीले म्याक पाएको छौँ अनि म्यासेज र म्याक दुइटै पठाएको छौँ। पठाइसकेपछि यता के छ भन्दाखेरि म्यासेज गयो अनि म्यासेजलाई चाहिँ हामी के गरेको छौँ भन्दाखेरि म्याक अल्गोरिदम लगाएको छौँ, अर्को म्याक निकालेको छौँ र सेन्डरबाट आएको म्याक दुइटैलाई भेरिफाइड गरेको छौँ र त्यो अनुसारले के गरेको छौँ भन्दाखेरि चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ डिसाइड गरेको छौँ। डन। अब केही प्रोपर्टिजहरू हेरौँ। म्याकले चाहिँ इन्टिग्रिटी, अथेन्टिकेसन र रिप्ले प्रोटेक्सन दिन्छ। इन्टिग्रिटी छ कि छैन मेसेजमा त्यो कुरा गर्ने काम गर्यो, मतलब भन्नुको अर्थ मेसेजलाई कसैले मोडिफाई गरेको छ छैन त्यो कुराहरू चाहिँ इन्स्योर गरिदिन्छ। अथेन्टिकेसन भइहाल्यो, जेन्युन सेन्डर छ कि छैन त्यो कुरा नि भेरिफाई गरिदिन्छ। अनि रिप्ले प्रोटेक्सन भनेको त भइहाल्यो, जुन चाहिँ रिप्ले गर्न सक्दैन अट्याकरहरूले। अब म्याक चाहिँ किन सेक्योर छ भन्दाखेरि चाहिँ अट्याकरले म्याक चाहिँ जेनेरेट गर्न सक्दैन, सेक्रेट की बिना चाहिँ म्याक चाहिँ जेनेरेट गर्न सक्दैन। अर्को हाम्रो टाइप छ मेसेज अथेन्टिकेसनको, that is hash function. हामीले यसलाई डिटेलमा पनि पढ्नुपर्छ है अहिले।
सो सबभन्दा पहिला ह्यास फङ्सन भनेको के हो? हामीले माथि पनि पढेको थियौँ क्रिप्टोग्राफी ह्यास फङ्सन भनेर। त्यो भनेकै हाम्रो के हो भन्दाखेरि ह्यास फङ्सन हो। सो ह्यास फङ्सन चाहिँ के हो भन्दाखेरि चाहिँ कन्भर्ट गरिदिन्छ कुनै पनि लेन्थको म्यासेजलाई एउटा फिक्स लेन्थको आउटपुटमा, जसलाई हामी ह्यास भ्यालु अथवा डाइजेस्ट पनि भन्छौँ। यसको पर्पोज के हो भन्दाखेरि चाहिँ hash alone is not a secret। Hash आफैमा चाहिँ सेक्रेट छैन, यसले चाहिँ सेक्रेट कीसँग कम्बाइन गर्नुपर्छ। खासमा यसमा वर्किङ आइडिया के हो भन्दाखेरि चाहिँ सेन्डरले एउटा म्यासेजको ह्यास क्रिएट गर्छ र क्रिएट गरिसकेपछि सेन्डरले म्यासेज र ह्यास दुइटै पठाउँछ अनि रिसिभरले चाहिँ ह्यास फेरि कम्प्युट गर्छ र ह्यास ह्यास कम्पेयर गर्छ। सिमिलर टु the MAC, हामीले म्याकमा म्याक भ्यालु क्यालकुलेट गरेका थियौँ, त्यस्तै ह्यासमा चाहिँ ह्यास भ्यालु क्यालकुलेट गर्छौँ। अनि सेन्डरले म्यासेज र ह्यास दुइटै पठाउँछ अनि रिसिभरले चाहिँ ह्यासलाई एकछिन होल्डमा राख्छ र के भन्छ, म्यासेजबाट अर्को ह्यास क्यालकुलेट गर्छ र यो होल्डमा राखेको ह्यास र आफूले क्यालकुलेट गरेको ह्यास चाहिँ के गर्छ भन्दाखेरि कम्पेयर गर्छ। सेम छ भनेपछि भ्यालिडेट, होइन भनेपछि होइन भन्ने कुरा गर्छ। ओके, यो प्रोपर्टिज अहिले डिटेलमा पढौँला तल। म्याक र यसको ह्यासको डिफ्रेन्स हेर्ने हो भनेपछि म्याकको अथेन्टिकेसन स्ट्रङ हुन्छ अनि ह्यासमा चाहिँ एक्स्ट्रा प्रोटेक्सन युज हुन्छ, किन भनेपछि यसले आफ्नो सेक्रेट की युज गर्दैन, अरूको कम्बाइन गर्नुपर्छ। यसमा आउटपुट चाहिँ दुइटैको फिक्स फिक्स नै हुन्छ। अनि त्यसपछि अथेन्टिकेसन र इन्टिग्रिटी म्याकले दुइटै इन्स्योर गर्छ, ह्यासिङ फङ्सनले इन्टिग्रिटी मात्रै दिने काम गर्छ। हामी डिटेलमा पढ्नु पऱ्यो ह्यासिङको बारेमा। अब यही हेर्ने हो भनेपछि कुनै लेन्थको एउटा के छ भन्दाखेरि इनपुट छ, जसलाई हामी ह्यास फङ्सन अप्लाई गरेर चाहिँ एउटा फिक्स लेन्थको आउटपुटमा चाहिँ जेनेरेट गराएको छौँ। अब फिचर्स हेरौँ है ह्यास फङ्सनको। ह्यास फङ्सनको फिचर्स हेर्ने हो भनेपछि फिक्स लेन्थ आउटपुट भइहाल्यो। हामीले हाई भनेको ह्यास भ्यालु र भेरी लङ प्याराग्राफ भन्नुको अर्थ जेसुकै होस् होइन, जतिसुकै लामो होस् इनपुट, त्यसको ह्यास भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेम आउटपुट निकाल्छ। Like giving every file a unique fixed size ID card। Okay, so जतिसुकै ठुलो भ्याल्यु होस्, त्यसलाई चाहिँ एउटा फिक्स साइजको आइडी कार्ड दिनु जस्तै हो ह्यास भ्यालु भनेको। फास्ट कम्प्युटेसन, ह्यासिङ चाहिँ एकदमै फास्ट हुन्छ, इन्क्रिप्सन पनि फास्ट गर्छ, ठिक छ। सो दुईवटा यसको प्रोपर्टिज भयो, फिचर्स भयो। यसको प्रोपर्टिज हेर्ने हो भनेपछि चाहिँ with examples, pre image resistance। Pre image resistance भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ we can not reverse hash to the original output। हामी ह्यासलाई चाहिँ ओरिजिनल भ्यालुमा के भन्छ, लग्न सक्दैनौँ। जस्तै कि इनपुट हाम्रो एप्पल छ, जसको ह्यास भ्यालु चाहिँ यो x9k21 छ, तर हामीले x9k21बाट चाहिँ रिभर्स गरेर एप्पल चाहिँ निकाल्न सक्दैनौँ। यसलाई रिक्यालकुलेट, रिभर्स क्यालकुलेट गरेर चाहिँ ह्यासलाई चाहिँ एप्पल बनाउन चाहिँ सक्दैनौँ। यसको कारणले के हुन्छ भन्दाखेरि चाहिँ अट्याकरबाट प्रोटेक्ट गराउँछ। अब हामी ह्यास भ्यालु मात्रै पठाउँछौँ नि, अनि त्यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनपुट के थियो भन्ने कुरा फाइन्ड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। सिमिलरली हाम्रो अर्को प्रोपर्टी छ ह्यास फङ्सनको, second pre image resistance। So second pre image resistance भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ समथिङ एउटा इनपुटको के एउटा सर्टेन ह्यास भ्यालु होला, ठिक छ। तर हामीले के गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ सेम ह्यासको अरू इनपुट भेट्न सक्दैनौँ क्या। भन्नुको अर्थ के छ भन्दाखेरि एप्पलको ह्यास x9k21 छ भनेपछि बनानाको ह्यास x9k2 हुँदैन क्या। हरेक इनपुट भ्यालुको डिफ्रेन्ट डिफ्रेन्ट अथवा युनिक ह्यास भ्यालु हुन्छ। दुईवटा डिफ्रेन्ट इनपुटको चाहिँ सेम ह्यास भ्यालु चाहिँ हुन सक्दैन। त्यसको कारणले चाहिँ no fake replacement is possible, fake replacement हुन सकेन। अर्को छ कोलिजन रेसिस्टेन्स। कोलिजन रेसिस्टेन्स भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ दुईवटा डिफ्रेन्ट इनपुटको चाहिँ सेम ह्यास भ्यालु हुँदैन। यही कुरा हो सेकेन्ड प्री इमेज रेसिस्टेन्स भनेकै जस्तो कुरा हो। तर यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले दुईवटा इनपुटलाई के रिक्यालकुलेट गरिराख्दाखेरि चाहिँ इनपुट वान र इनपुट टूलाई क्यालकुलेट अथवा रिक्यालकुलेट गरिराख्दाखेरि चाहिँ यिनीहरूको ह्यास भ्यालु चाहिँ सेम कहिले पनि आउँदैन। त्यही कुरा भन्न खोजेँ हो। सेकेन्ड र थर्ड पोइन्ट लगभग उस्तै छ। सो अब सिम्पल इक्जाम्पल हेर्ने हो भनेपछि चाहिँ लाइक प्री इमेज रेसिस्टेन्स भनेको चाहिँ क्यान not reverse hash भयो, जस्तै कि जुस भयो, जुसबाट हामीले फ्रुट बनाउन सक्दैनौँ। Similarly second pre image resistance भनेको अथवा सेकेन्ड प्री इमेज रेसिस्टेन्स भन्नुको अर्थ चाहिँ के भन्दाखेरि can not find another input with the same hash। हामीले सेम ह्यासबाट चाहिँ अरू अरू इनपुट गर्न सक्दैनौँ। जस्तै कि बनाना र एप्पलको चाहिँ के हुन्छ भन्दाखेरि सेम ह्यास भ्यालु अलाउ हुँदैन। र कोलिजन रेसिस्टेन्सको अर्थ के छ भन्दाखेरि दुईवटा डिफ्रेन्ट इनपुटले चाहिँ सेम ह्यास भ्यालु सेयर गर्न सक्दैन, जस्तै कि दुईवटा फिङ्गर प्रिन्ट सेम हुँदैन, त्यस्तै हो। सो सेकेन्ड र थर्ड पोइन्ट लगभग उस्ता उस्तै छ, लेख्ने तरिका मात्रै फरक हो। कोलिजन रेसिस्टेन्स चाहिँ इनपुटको टाइपबाट सोध्छ र सेकेन्ड इमेज रेसिस्टेन्स चाहिँ सेकेन्ड प्री इमेज चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ह्यास भ्यालुको तर्फबाट सोध्छ। भन्नुको अर्थ दुईवटा इनपुटको सेम ह्यास हुन सक्दैन भन्नुको अर्थ कोलिजन रेसिस्टेन्स हो। सेम ह्यास चाहिँ दुईवटा इनपुटको लागि हुन सक्दैन भन्नुको अर्थ सेकेन्ड प्री इमेज हो। अब ह्यासिङ किन युज हुन्छ भन्दाखेरि चाहिँ हामीले रिभर्स गर्न सक्दैनौँ यो कुरालाई, होइन? त्यसको कारणले चाहिँ स्ट्रङ पासवर्ड बनाउने भयो। अब डिजिटल सिग्नेचर, मतलब डिजिटल सिग्नेचर भन्नुको अर्थ के भन्दाखेरि सेन्डरको आइडेन्टिटी अथवा मेसेजको आइडेन्टिटी चाहिँ इन्टिग्रेट गरेर पठाउनुपर्छ क्या, त्यो भेरिफाई गर्नको लागि त्यही सेन्डर हो कि होइन। अब मैले एक्सपेक्ट गरेको छु XYZबाट म्यासेज आउँछ भनेर, तर म्यासेज त आयो, तर म कसरी भेरिफाई गर्नु कि यो XYZबाट नै आएको म्यासेज हो भनेर। सो त्यहाँ के युज हुन्छ भन्दाखेरि डिजिटल सिग्नेचर युज हुन्छ क्या। सो त्यो डिजिटल सिग्नेचर जेनेरेट गराउने काम कसले गर्छ भन्दाखेरि ह्यास फङ्सन युज हुन्छ त्यसमा पनि। डाटा इन्टिग्रिटी, मेसेज अथेन्टिकेसनको कुरा भइहाल्यो। ओके, अब एप्लिकेसन हेर्ने हो भने ह्यासिङ फङ्सनको भनेपछि मेसेज अथेन्टिकेसन, डाटा इन्टिग्रिटी जुन हामीले अलरेडी पढिसकेका छौँ। अर्को भनेको डिजिटल सिग्नेचर र पासपोर्ट स्टोरेज हो। Okay, so these are the application of के ह्यासिङ फङ्सन। Now हामीले पढ्छौँ ह्यासिङ फङ्सन अथवा मेसेज डाइजेस्टको चाहिँ अल्गोरिदमहरू के के छ, how they do hashing, how they do find the digest value अथवा the ह्यासिङ फङ्सन, होइन? किनभने मेसेज डाइजेस्ट भन्नु अथवा ह्यास भ्यालु भन्नु कुरा उयो होइन, we know the definition. एउटा फिक्स आउटपुट आउँछ, जतिसुकै लामो छोटो जेसुकै भ्यालुको इनपुट दिए पनि हाम्रो फिक्स आउटपुट आउँछ भन्ने कुरा थाहा छ। डाटा इन्टिग्रिटी गर्ने काम गर्छ। र एउटा कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो ह्यासिङ भ्यालुमा एक बिट पनि काहीँ कतै कतै एक बिट पनि चेन्ज भयो भने चाहिँ हाम्रो पुरैको पुरै डाइजेस्ट चेन्ज हुन्छ। डाइजेस्ट चेन्ज हुनुको अर्थ जुन हाम्रो आउटपुट आउँछ त्यो आउटपुट पुरै कम्प्लिटली चेन्ज हुन्छ है। सो एक बिट चेन्ज गर्दैमा धेरै ड्रास्टिक चेन्ज आउँछ भन्न खोजेँ। सबभन्दा पहिला चाहिँ हाम्रो MD4 भनेर चाहिँ, MD4 भनेर छ, अथवा यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि चाहिँ मेसेज डाइजेस्ट 4 अल्गोरिदम भयो, होइन? Before this message digest 1, MD2, MD3 पनि छ, तर हामीलाई त्यो पढ्नु पर्दैन। सबभन्दा पहिला यो चाहिँ डेभलप 1990मा भएको थियो। यो चाहिँ के गर्छ भन्दाखेरि 128 बिटको ह्यास भ्यालु प्रड्युस गर्छ। भन्नुको अर्थ हाम्रो जुन जति लामो इनपुट भए पनि यसको आउटपुटको कति बिटको हुन्छ, 128 बिटकै आउटपुट प्रड्युस गर्छ भन्ने कुरा छ। अब 128 पनि कस्तो भन्दाखेरि 32 32को चारवटा ब्लकमा दिन्छ। सो टोटल कति भयो, मर्ज गऱ्यो भने 128 बिटको चाहिँ आउटपुट दिन्छ भन्ने कुरा छ। ओके, र यो चाहिँ के छ भन्दाखेरि फास्ट पर्फर्मेन्स छ, 32 बिट सिस्टमको लागि चाहिँ एकदमै फास्टली काम गर्छ। सो MD4को सबभन्दा पहिला बेसिक अल्गोरिदम के के छ भन्दाखेरि चाहिँ हामीले यसमा प्याडिङ गर्छौँ। प्याडिङ गर्नु भन्नुको अर्थ के छ भन्दाखेरि केही कुरा थप्नु हो। त्यसपछि यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ प्याडिङ गरिसकेपछि चाहिँ हामीले 512 ब्लकको डिभिजनमा चाहिँ डिभाइड गर्छौँ। 512 बिटको ब्लकहरूमा चाहिँ डिभाइड गर्छौँ। कतिवटा ब्लक भन्छ त्यो अब depend upon the input size। यसपछि के गर्ने हो, यसपछि हामीले के गर्छौँ, रजिस्टर हुन्छ, हामीले इनिसियलाइज गर्छौँ रजिस्टरलाई। कतिवटा रजिस्टर हुन्छ, चारवटा रजिस्टर हुन्छ। इच रजिस्टर पनि के हुन्छ भन्दाखेरि 32 बिटको हुन्छ है। सो चारवटा रजिस्टर हुन्छ, चारवटा रजिस्टरलाई चाहिँ हामी इनिसियलाइज गर्छौँ। सुरुमा चाहिँ आफैले भ्यालु दिने हो, त्यसपछि क्रिस क्रस क्यालकुलेट हुन्छ, अनि त्यसरी चाहिँ फर्दर क्यालकुलेट हुँदै जाने हो। अब भइसकेपछि चाहिँ यसलाई हामी तिनवटा राउन्डबाट प्रोसेस गराउँछौँ, होइन? हामीले खासमा केही पढ्नु पर्दैन यसमा, मतलब I mean राउन्डमा तिनवटा राउन्डको चाहिँ फङ्सन याद भए पुग्छ। ओके, ठिक छ, तिनवटा राउन्डको फङ्सन याद भए पुग्छ। सो टोटल तिनवटा राउन्डबाट पास गराउँछौँ र इच राउन्डमा 16वटा स्टेप हुन्छ। इच राउन्डमा चाहिँ कतिवटा स्टेप हुन्छ, 16वटा स्टेप हुन्छ अथवा 16वटा अपरेसन हुन्छ भनेर बुझ्दा नि भयो। डन, यति कुरा गर्नुपर्छ। ओके, सो सबभन्दा पहिला जाउँ हामी first step, that is padding, message padding। So message प्याडिङमा हामी के गरिरहेछौँ त, सपोज गरौँ कि हामीसँग कुनै एउटा फिक्स बिटको लेन्थ छ अरे, फिक्स बिट नभनौँ, जुनसुकै बिटको पनि के छ भन्दाखेरि इनपुट छ, तर त्यो फिक्स त हुन्छ नि। जुन इफ ए भन्ने एउटा इनपुट छ भनेपछि यो त फिक्स त छ नि, बी भन्ने अर्को साइजको होला, तर ए को साइज त फिक्स छ। त्यो बिटलाई, त्यो इनपुटलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला त्यो इनपुटलाई चाहिँ हामी बिटमा लेख्यौँ। बिटमा लेखिसकेपछि चाहिँ हामी लास्टमा 1 लेख्छौँ, ठिक छ। त्यो 10 बिटको होस्, 20 बिटको होस्, 50, 100, 500, 600 हामीलाई मतलब भएन। त्यो बिट लेखिसकेपछि हामी लास्टमा 1 लेख्छौँ। 1 लेखिसकेपछि हामी 0 थप्दै जान्छौँ। कहाँसम्म 0 थप्ने हो भन्दाखेरि जहाँसम्म हामी 512 बिटको मल्टिपलमा पुग्दैनौँ। भन्नुको अर्थ कि त 512 बिट, कि त 1024 बिट, कि त 2048 बिट, लगभग योभन्दा चाहिँ 64 कम है, यो सबै बिटभन्दा चाहिँ 64 कम नहुनुजेलसम्म चाहिँ हामी जेरो थप्दै जान्छौँ, ठिक छ। सपोज गरौँ कि यसलाई माइनस गर्ने भने कति भयो? 448 भयो, होइन? सो सपोज गरौँ कि हामीसँग 400 बिटको इनपुट छ। 400 बिटको इनपुट छ भनेपछि यो 400 बिटको इनपुट भयो, लास्टमा 1 थप्यौँ, कति बिटको भयो? 401 बिटको भयो। अब कति बिट कम छ त 448 पुग्नलाई भनेपछि 47 बिट कम छ। सो हामी के गर्छौँ? 47वटा जेरो लास्टमा थपिदिन्छौँ, ठिक छ। यो भइसकेपछि के भयो भन्दाखेरि हाम्रो कति बिटमा पुग्यो? 448 बिटमा पुग्यो, which means कि हामी 512 पुग्नको लागि 64 बिट कम छौँ। डन, कन्फ्युजन त भएन? सिमिलरली if 512 भन्दा बढी छ भनेपछि हामी 1024लाई टार्गेट गर्छौँ, किन भनेपछि 512 नभएपछि 512को मल्टिपल हुनु पऱ्यो क्या। 512को ट्वाइस गऱ्यो भने 1024 हुन्छ, त्यसको ट्वाइस गऱ्यो भने 2048 हुन्छ। सो हामी यिनीहरूलाई टार्गेट गर्छौँ र त्योभन्दा पनि के हुनु पऱ्यो भन्दाखेरि 64 बिट कम हुनु पऱ्यो क्या, ठिक छ। सो बेसिकली कुरा के हो भन्दाखेरि हाम्रो जुन यतिसम्म जेरो थप्दै जाने, जबसम्म हामीले चाहिँ त्यसलाई 512ले डिभाइड गर्यो भने चाहिँ 448 बिट चाहिँ के हुन्छ? रिमाइन्डर हुन्छ। त्यसैले हामी यसलाई यस्तो फर्ममा लेख्छौँ, make a message length such that के हो भन्दाखेरि चाहिँ 448 मोड 512 आओस् क्या। भन्नुको अर्थ हामी म्यासेज लेन्थलाई 512ले डिभाइड गऱ्यो भने 448 रिमाइन्डर आउँछ। भन्नुको अर्थ 512 भन्दा 64 बिट कम हुनु पर्यो भन्न खोजेको। डन, प्याडिङको कुरा बुझ्यो। अब यति लेखिसकेपछि अब हाम्रो 64 बिट कम छ नि, त्यो 64 बिट फेरि थप्ने अब, तर यो 64 बिट जेरो हुँदैन। त्यो के हुन्छ भन्दाखेरि ओरिजिनल म्यासेजको जुन रिप्रेजेन्टेसन हुन्छ कि हाम्रो जुन म्यासेज लेन्थ हुन्छ नि, त्यो लेन्थ जतिसुकै होस् होइन, त्यसको एउटा 64 बिटमा चाहिँ रिप्रेजेन्टेसन हुन्छ क्या। कि कसो होला नहोला त्यो चाहिँ हामीले बुझ्नु परेन, तर ओरिजिनल म्यासेजको चाहिँ 64 बिट लेन्थको रिप्रेजेन्टेसन हुन्छ। त्यो 64 बिटलाई चाहिँ हामी लास्टमा गएर फेरि थपिदिने, ठिक छ। सो अघि हामी इक्जाम्पल के को लेखेको थियो? 400 बिटको इनपुट छ, त्यसको पछाडि 1 थप्यो, 401 बिटको भयो। अब त्यसको पछाडि हामीले कतिवटा जेरो थप्यो भने 448 हुन्छ, 47वटा थप्यो भने होइन। सो टोटल हामीले 47वटा जेरो थप्यौँ भनेपछि यो कति बिटको भयो? 448 बिटको भयो। 448 बिटको भइसकेपछि चाहिँ अब यसको पछाडि हामी के गर्नुपर्छ? 64 बिटको ओरिजिनल म्यासेज लेन्थ थप्नुपर्छ। सो 64 बिटको ओरिजिनल म्यासेज लेन्थ थपिसकेपछि हाम्रो यो कति भयो? 512 भयो होइन। 512 नभए पनि 512को मल्टिपलमा जान्छ, चाहे 512 होस्, चाहे 1024 होस्, चाहे 2048 होस्, चाहे डट अरू कुनै, ठिक छ। यति कुरा गर्न सकियो। अब यो 512को सँग डिभाइड जान्छ, डिभिजनमा गयो होइन। 64 बिट कम भइरहेको थियो हामीले जेरो थप्दै गर्दा पनि। सो 64 बिट कम भइरहेको थियो, जुन चाहिँ हामी ओरिजिनल म्यासेज लेन्थको रिप्रेजेन्टेसन छ त्यसलाई ल्याएर राखिदियौँ। राखिसकेपछि अब त्यो के भयो? 512को मल्टिपलमा गयो। भन्नुको अर्थ अब रिमाइन्डर कति आउँछ? जेरो आउँछ। That is zero mode 512 हुने भयो। डन, प्याडिङको कुरा बुझ्नुभयो, ठिक छ। बुझिसकेपछि चाहिँ अब हामीले के गरौँ भन्दाखेरि चाहिँ यो 512 बिटको छ, 512 बिट 512 बिटमा चाहिँ डिभाइड गर्ने, 512 बिट 512 बिटको ब्लकमा चाहिँ डिभाइड गर्ने। सपोज गरौँ कि 1024को इनपुट भएर हामीले प्याडिङ स्याडिङ गरेर, सो हाम्रो 512 बिट 512 बिटको कतिवटा ब्लक हुने भयो? दुईवटा ब्लक हुने भयो। यो 512 बिट 512 बिटलाई चाहिँ हामी के गर्ने? फर्दर 32 बिटमा डिभाइड गर्ने, किन भनेपछि यो सिस्टम केमा पर्फर्म गर्छ? 32 बिटको सिस्टममा पर्फर्म गर्छ। सो 32 बिट 32 बिटवटा डिभाइड गर्यो भने कतिवटा 32 बिट आउँछ? एउटा 512 बिटबाट 16वटा 32 बिट आउँछ। डन। हामीले के गर्यौँ? प्याडिङ स्याडिङ गरेर म्यासेज एउटा 512 अथवा 512को मल्टिपलमा गयो, त्यसलाई चाहिँ हामी के गर्यौँ? 512 512 512को ब्लकहरूमा डिभाइड गऱ्यौँ। त्यो डिभाइड गरेको ब्लकलाई चाहिँ के गर्यौँ? फेरि 32 32 32 32 बिटमा डिभाइड गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ इच 512वटा ब्लक चाहिँ कतिवटा ब्लकमा सब डिभाइड भयो? 16वटा 32 32 32 32 बिटमा डिभाइड भयो, किनभने 16 इन्टु 32 गऱ्यो भने कति हुन्छ? 512 हुन्छ। इजी। ओके, सो हरेक म्यासेज ब्लकलाई चाहिँ अब हामी नेमिङ गरिदिने। कसरी नेमिङ गर्ने? M0, M1 dot dot गर्दा गर्दै कति भयो? M15सम्म जाने भयो होइन। इच ब्लक 32 बिट छ भनेपछि हरेक बिटलाई हामी नेमिङ गर्ने हो भने M0देखि स्टार्ट गर्ने हो भनेपछि 32 बिटको ब्लकलाई चाहिँ M0बाट नाम स्टार्ट गर्ने भनेपछि टोटल 16वटा ब्लक छ, सो M15सम्म गयो होइन, ठिक छ। पछि यही म्यासेजलाई चाहिँ हामी अपडेट गर्छौँ। अब के गर्ने? हामीले अब गर्ने भनेको रजिस्टर इनिसियलाइज गर्ने हो। सो सबैभन्दा पहिला अब हामी के गर्ने, अब यति गरिसकेपछि हामीले चारवटा रजिस्टर चाहिँ इनिसियलाइज गर्नु पर्यो। अब नाम जेसुकै राखे पनि भयो, not a big deal. हामीले के राखौँ भन्दाखेरि D0, D1, D2, D3 राख्यौँ। के हो भन्दाखेरि D0, D1, D2, D3, ठिक छ। अब यसलाई लेख्न धेरै गाह्रो छैन है। सो के हो भन्दाखेरि चाहिँ बेसिकली यसको क्यालकुलेसन 0देखि 1सम्म लेखौँ, 0 1 2 3 4 5 6 7 8 9, अनि त्यसपछि के A B C D E F, ठिक छ। सबभन्दा पहिला हामी के गरौँ, हरेक चाहिँ 8 बिटको हुन्छ है, 16 बिटको, सरी कति हुन्छ भन्दाखेरि चाहिँ let me C है, इच रजिस्टर कति बिटको हुन्छ, 32 बिटको हुन्छ। र 32 बिट भएको कारणले चाहिँ यो कति 8 8वटा लेटरको हुन्छ, लेटर नभनौँ नम्बर भनौँ। सो 8 8वटा हुन्छ, हरेक बिटमा 8 8वटा यो नम्बरहरू हुन्छ। सो हामी कसरी लेख्ने भन्दाखेरि लास्टदेखि लेख्ने, that is 0 1, त्यसपछि कसरी लेख्ने 2 3, त्यसपछि कसरी लेख्ने 4 5, त्यसपछि कसरी लेख्ने 6 7। कति 8वटा पुग्यो, 2 2 4 5 6 7वटा, 8वटा पुग्यो। भइसकेपछि अब के भयो, 0 एक्स लेख्दिनँ अगाडि, फर्स्ट के भन्छ फर्स्ट रजिस्टर इनिसियलाइज भयो। अब सेकेन्ड रजिस्टरको लागि D1 को लागि फर्दर मुभ गर्ने, that is 8 9। So लास्टबाटै लेख्ने हामीले 8 9, त्यसपछि के एबी एबी, त्यसपछि के सिडी, त्यसपछि के सिडी, छवटा भयो। त्यसपछि फेरि के इएफ इएफ, सब यसको अगाडि पनि के राख्ने 0 एक्स राखिदिने। सो यो पनि 8 बिटको भयो, 0 एक्स नगर्नु पछाडिको 8 बिटको भयो। अब के गर्ने D2 को लागि, अब हामी रिभर्स अर्डरबाट गर्छौँ। सक्यो एफसम्म भनेपछि अब हामी के लेख्छौँ, एफई लेख्छौँ। सो हामी फेरि के गर्ने एफई लेख्ने, त्यसपछि फेरि के लेख्ने डिसी लेख्ने, त्यसपछि फेरि के लेख्ने बिए लेख्ने, त्यसपछि फेरि के लेख्ने 9 8 लेख्ने होइन, 9 8 लेख्ने। सो कति भयो, 2 2 4 5 6 7वटा, 7 8वटा भयो। सो 0 एक्स अगाडि राखिदिने। अब अर्को रजिस्टर भनेको कति भयो, यो भयो। सो यो पनि रिभर्स अर्डरमा 7 6 7 6, त्यसपछि के यो पनि रिभर्स अर्डरमा that is 5 4, त्यसपछि फेरि के 3 2, त्यसपछि फेरि के 1 0 1 0, अगाडि के 0 एक्स राखिदिने। सो यो पनि 8वटा बिटको भयो, 0 एक्स छोडेर है 8वटा बिट, त्यही कुरा यहाँ लेखेको छ क्या। सो हामीले इनिसियलाइज गऱ्यो, रटिराख्नु परेन है। हेरौँ है हाम्रो के छ 6 7 4 5 2 3 0 1। सो हेरौँ है 6 7 4 5 2 3 0 1। सो यसरी चारवटा हामीले रजिस्टर इनिसियलाइज गऱ्यौँ। इनिसियलाइज गरिसकेपछि यही रजिस्टरलाई चाहिँ हामी पछि अपडेट गर्दै जान्छौँ क्या। डन। अब रजिस्टर इनिसियलाइज गरिसकेपछि हाम्रो के थियो, तीनवटा राउन्ड हुन्छ, त्यसको फङ्सन याद गर्ने। सो फर्स्ट राउन्डमा के हुन्छ भन्दाखेरि एक्स एन्ड, हामीले यो हेरौँ है, यो भनेको एन्ड हो, यो भनेको अर हो, यो भनेको यक्स अर हो, यो भनेको नट हो, यो भनेको मोडुलर हो, यो भनेको लेफ्ट रोटेट हो अथवा लेफ्ट सिफ्ट हो। सो फर्स्ट राउन्डमा हामी के गर्छौँ, X and Y or not X and Z गर्छौँ, that is X and Y or not X and Z गर्छौँ, ठिक छ। यो चाहिँ यादै गर्नुपर्ने कुरा है। हाम्रो राउन्डमा यो राउन्ड वानमा यो पर्फर्म भयो। राउन्ड टूमा के पर्फर्म हुन्छ, X and Y or X and Z or Y and Z, ठिक छ। यसरी यो पनि यो राउन्डमा पर्फर्म भयो। राउन्ड थ्रीमा के पर्फर्म हुन्छ, X X or Y X or Z, ठिक छ। सो यसरी तीनवटा राउन्ड पर्फर्म गर्छ। हरेक राउन्डमा कतिवटा हामीले के हुन्छ भन्दाखेरि चाहिँ कतिवटा अपरेसन हुन्छ, 16वटा अपरेसन हुन्छ। सो 16वटा अपरेसन हुन्छ। यसरी चाहिँ हरेक राउन्ड वानमा 16वटा, राउन्ड टूमा 16वटा, राउन्ड थ्रीमा 16वटा गर्दाखेरि चाहिँ 48 स्टेपको सोल्युसन हुन्छ र लास्टमा आएको एन्सर चाहिँ हाम्रो 32 32 बिटको चाहिँ एन्सर हुन्छ र जसलाई चाहिँ हामी कम्बाइन गऱ्यो भने 128 बिटको चाहिँ हाम्रो फाइनल आउटपुट आउँछ। ओके, सो यही कुरा हो। अब हामीले यो चाहिँ हामीले उत्सुकता लागेको मान्छेलाई इक्जाममा लेखिराख्नु परेन है, बिल्कुलै लेखिराख्नु परेन। राउन्ड वानभित्र चाहिँ जुन मैले भनेको थिएँ 16वटा स्टेप हुन्छ, त्यो 16वटा स्टेप के हो त, त्यो यो हो D0, D3, D2, D1। यो चाहिँ ऱ्यान्डमली आइरहेको हुन्छ कि अब त्यसपछि फेरि समथिङ आउला, फेरि समथिङ आउला, यही कुरा चाहिँ 16पल्ट रिपिट हुन्छ। अब राउन्ड टूमा हेर्ने भनेपछि 16पल्ट के रिपिट हुन्छ भन्दाखेरि यही रिपिट हुन्छ, D0, D3, यसरी नै 16पल्ट रिपिट हुन्छ। अब राउन्ड थ्रीमा हेर्नु भने 16पल्ट के रिपिट हुन्छ भन्दाखेरि यही कुरा D0, D3 छ नि, यही 16पल्ट रिपिट हुन्छ। ओके, अनि पास राउन्डलाई चाहिँ हामी पास 1, पास 2, पास 3 पनि भन्छौँ। यसलाई चाहिँ हामी फिगरको रूपमा पनि लेख्न सक्छौँ, फर इन्ट्रेस्टेड होइन, तर इक्जाममा लेखे नै बेस्ट है। हामीले हेर्ने हो भनेपछि राउन्डभित्र कसरी पर्फर्म गरिन्छ थाहा छ? हाम्रो चारवटा रजिस्टर छ, त्यो के हो? D0, D1, D2, D3, ठिक छ। सबभन्दा पहिला के गर्ने भन्दाखेरि चाहिँ हामी यहाँ एड गर्ने, यहाँ के गर्ने? फङ्सन लेख्ने, ठिक छ। यहाँ पनि के गर्ने? एड गर्ने र यहाँ के गर्ने? लेस देन लेस देन गर्ने, ठिक छ। गरिसकेपछि चाहिँ अब हाम्रो के गर्ने भन्दाखेरि चाहिँ हाम्रो D0 यसमा आएको छ, एफ चाहिँ यतापट्टि गएको छ र यो चाहिँ सबैसँग कनेक्टेड छ, एफ चाहिँ सबैसँग कनेक्टेड छ, ठिक छ। D0 plus plus अनि ग्रेटर देन, अनि D1 चाहिँ के छ भन्दाखेरि एफसँग कनेक्टेड छ, ठिक छ। कनेक्टेड भइसकेपछि यहाँ के आउँछ भन्दाखेरि म्यासेज आउँछ, M0, M1, M2, M3, जुन 16वटा छ त्यो 16वटा हरेकपल्ट आउँछ। एकपल्ट M0 आउँछ, एकपल्ट M1 आउँछ, एकपल्ट M2 आउँछ, ठिक छ। आइसकेपछि चाहिँ यो तल गयो, यसको एरो तल गयो, अनि त्यसपछि हामी यहाँ के छ? D0, D1, D2, D3 छ, ठिक छ। अब यो चाहिँ यहाँ आउँछ, योबाट आएको भ्यालु चाहिँ यहाँ आउँछ, अनि त्यसपछि D3 को भ्यालु चाहिँ यहाँ आउँछ र यो D3 को र यो भ्यालु चाहिँ कहाँ आउँछ भन्दाखेरि यसमा आउँछ। सो यो के भयो भन्दाखेरि राउन्ड वानमा यो कुरा पर्फर्म गरिन्छ। Got it? Round वानमा छ नि, राउन्ड वानमा हामीले यो फिगर हेर्ने भनेपछि हामीले यो कुरा पर्फर्म गर्छौँ। कतिपल्ट? 16पल्ट। एकपल्ट M0 को लागि, एकपल्ट M1 को लागि, एकपल्ट M2 को लागि, एकपल्ट M3 को लागि। र राउन्ड टू र राउन्ड थ्रीमा के कुरा पर्फर्म गरिन्छ भन्दाखेरि चाहिँ सेम यही फिगर हो, सेम यही फिगर हो, that is D0, D1, D2, D3, ठिक छ। जुन मैले भनेको थिएँ नि हरेक राउन्डमा 16वटा अपरेसन पर्फर्म हुन्छ, त्यो 16वटा अपरेसन के के हो भन्ने कुरा यो हो क्या। हामीले एकपल्ट M0 राख्ने, M2 राख्ने, M3, M4, M15सँग राख्ने र लास्टमा जुन भ्यालु आएको छ नि D0, D1, D2, D3, त्यो चाहिँ राउन्ड टूमा जान्छ है। राउन्ड टूमा अब के पर्फर्म हुन्छ त्यो कुरा हेरिहालौँ है। इफ इक्जाममा सम्झ्यो भने चाहिँ बनाउनु होला है। राउन्ड यो चाहिँ के को लागि थियो? राउन्ड वान र राउन्ड टूको लागि, सरी राउन्ड वानको लागि थियो। यो चाहिँ के छ भन्दाखेरि R2 र 3, राउन्ड टू र थ्री दुइटामा चाहिँ यही कुरा जान्छ। यसमा प्लस प्लस दुइटा मात्रै थियो, यसमा तिनवटा प्लस आउँछ है। कतिवटा प्लस आउँछ? तिनवटा प्लस आउँछ। र यो भनेको के भन्दाखेरि चाहिँ लेफ्ट सिफ्ट हो, ठिक छ। यसमा पनि एउटा फङ्सन हुन्छ, D1मा चाहिँ फङ्सन चाहिँ हामी यसमा जोड्छौँ र फङ्सनमा सबै भ्यालु जोडिएको हुन्छ, D1, D2, D3 भयो, ठिक छ। र यहाँ के हुन्छ? म्यासेज हुन्छ M0, M1, र यसमा के हुन्छ? कन्सट्यान्ट भ्यालु हुन्छ, जुन चाहिँ कन्सट्यान्ट भ्यालु हामी आफैले डिफाइन गरेर हुन्छ। जस्तै कि पास टूमा हेर्नु भनेपछि यहाँ कन्सट्यान्ट भ्यालु दिएको छ नि समथिङ केही, पास थ्रीमा हेर्नु भनेपछि यहाँ केही कन्सट्यान्ट भ्यालु दिएको छ नि, हो। सो त्यस्तै कन्सट्यान्ट भ्यालु हुन्छ, ओके। त्यसैले टू र थ्री, यसमा चाहिँ कन्सट्यान्ट भ्यालु छैन। जस्तै कि हामीले हेर्ने भनेपछि यहाँ कन्सट्यान्ट भ्यालु छ त? छैन, तर यहाँ कन्सट्यान्ट भ्यालु छ, हरेक अपरेसनमा जोडिएको छ। यहाँ हेरौँ, हरेक अपरेसनमा जोडिएको छ, ठिक छ। त्यसैले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ कन्सट्यान्ट भ्यालु जोडेको यहाँ, त्यसैले एउटा प्लस पनि जोड्नु पर्यो, यहाँ चाहिँ छैन। अब फेरि त्यही हो, यहाँ तल के लेख्ने? D0, D1, D2, D3, okay. So सबभन्दा पहिला के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो गयो लेफ्ट लेफ्ट सिफ्ट, यसरी सिफ्ट गर्दै जाने क्या। यो यतापट्टि आयो, D2 यतापट्टि आयो र D3 फेरि के गयो भन्दाखेरि D1 D0को ठाउँमा गयो। Got it? यसरी फिगर बनाएर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ कि राउन्ड वानभित्र के के कसरी अपरेसन पर्फर्म गरिन्छ भन्दाखेरि चाहिँ यसरी अपरेसन पर्फर्म गर्ने हो। यही कुरालाई चाहिँ 16पल्ट पर्फर्म गरिन्छ। राउन्ड टू र राउन्ड थ्रीमा चाहिँ कन्सट्यान्ट भ्यालु आएको कारणले चाहिँ हामी एउटा अझै एडिसन थपेर चाहिँ त्यसमा कन्सट्यान्ट एड गरिदिन्छौँ र यही कुरालाई फेरि के गर्छौँ, राउन्ड टूमा 16पल्ट, राउन्ड थ्रीमा 16पल्ट गरेर 32पल्ट गर्छौँ यसलाई। सो राउन्ड वानमा 16, यसमा 16 16 गरेर 32। सो टोटल कतिवटा स्टेप भयो? 48वटा स्टेप भयो। र लास्टमा आउने यही D0 value के भयो? 32 बिटको हुन्छ। लास्टमा है 48 स्टेप सकिसकेपछि चाहिँ D0कै भ्यालु आउने। सो यो D0 भनेको के भयो? 32 भयो। यो पनि के भयो? 32 भयो। यो पनि के भयो? 32 भयो। यो पनि के भयो? 32 भयो। सो यसरी चाहिँ हाम्रो यो 32 32 सबैलाई कलेक्टली गर्ने हो भनेपछि 128 बिटको चाहिँ आउटपुट आएको हो क्या। ओके, र यही D0, D1, D2, 3 चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो यक्स वाइ जेड भनेको चाहिँ खासमा केही होइन, यही D0, D3, D2, D1को भ्यालुहरू हो। तर कुनै बेला चाहिँ यहाँ हेरौँ न चेन्ज भइरहेछ नि हरेकपल्ट, त्यसको कारणले चाहिँ एक्स वाइ जेड चाहिँ एक्स वाइ जेडको रूपमा रिप्रेजेन्ट गरेको, डाइरेक्टली D0, D1, D3 नलेखेर। कुनै कुनैपल्ट चाहिँ यक्सको भ्यालु D0 हुनसक्छ, कुनैपल्ट चाहिँ यक्सको भ्यालु D1 नै हुनसक्छ क्या। So X zero, X one, X two, X three are the representation. Done गर्न सकिन्छ? Got it?
हामीले राउन्डको इक्जाममा यो फिगर बिर्से नि केही छैन है, हामीले चाहिँ राउन्ड 1, राउन्ड 2, राउन्ड 3 को फङ्सन लेख्दै नि पुग्छ। But if you like can make this figure, round 1 र राउन्ड 2 र राउन्ड 3 को फिगर बनाउन सक्नुभयो भने चाहिँ बेस्ट अफ the best हुन्छ। किन भनेपछि राउन्डमा कसरी पर्फर्म गरिन्छ भन्ने कुरा पनि तपाईँले एक्सप्लेन गर्नुभयो क्या, र फिगर त्यति साह्रो गाह्रो पनि छैन। ओके, र लास्टमा आएको भ्यालुलाई हामीले 48 पल्ट यो राउन्ड पर्फर्म गरिसकेपछि चाहिँ, सरी यो अपरेसन पर्फर्म गरिसकेपछि चाहिँ टोटल 3वटा राउन्डमा 48 पल्ट यो अपरेसन पर्फर्म गरिसकेपछि चाहिँ आएको जुन हाम्रो रजिस्टर हुन्छ, that is D0, D1, D2, D3 final register, त्यो इचले 32 32 32 बिटको भ्यालु दिन्छ र त्यो सबैलाई कम्बाइन्ड गर्ने हो भनेपछि हाम्रो 128 बिटको चाहिँ फाइनल आउटपुट आउँछ। डन। यही त्यही कुरा लेखेको छ। फाइनल सेटअप चाहिँ के हुन्छ भन्दाखेरि फाइनल डाइजेस्ट हुन्छ G0, D1, D2, D3, जुन चाहिँ हाम्रो 128 बिटको ह्यास भ्यालु हुन्छ। ओके, अब यसको MD4 चाहिँ फास्ट छ तर इन्सिक्योर छ, कोलिजन अट्याक हुने चाहिँ चान्स हुन्छ। र पछि चाहिँ MD5 र SHA फ्यामिलीले चाहिँ सेक्योर अल्टरनेटिभ भन्छ SHA लाई चाहिँ, त्यसले चाहिँ रिप्लेस गरिदियो। ठिक छ। अब त्यसै गरी हामी पढ्छौँ MD5 को बारेमा। MD5 को पनि प्रोसेस उही हो। त्यसमा कतिवटा राउन्ड थियो भन्दाखेरि चाहिँ हामीले 3वटा राउन्ड पढ्यौँ, यसमा चाहिँ 4वटा राउन्ड पढ्छौँ। डन, 4वटा राउन्ड पढ्छौँ। प्याडिङमा पनि यसमा त्यही हो, म्यासेज जतिसुकै लेन्थको होस् त्यसमा पछाडिमा हामी 1 थप्छौँ, पछाडि 0 थप्दै जान्छौँ। कति बेलासम्म 0 थप्ने? जति बेलासम्म 64 बिट चाहिँ कम नहोस् 512 अथवा 512 को मल्टिपलमा, त्यति बेलासम्म चाहिँ हामी 64 64 थप्दै जान्छौँ। अनि त्यसपछि 64 सरी त्यति बेलासम्म 0 थप्दै जान्छौँ, 0 थप्दै जान्छौँ। त्यसपछि जब 64 लेन्थ कम भइसकेपछि चाहिँ हामी त्यसमा 64 बिट चाहिँ ओरिजिनल म्यासेजको लेन्थ चाहिँ एपेन्ड गरिदिन्छौँ अथवा थपिदिन्छौँ। सो त्यो टोटल के भयो, 512 अथवा 512 को मल्टिपलमा चाहिँ जाने भयो। 512 को मल्टिपलमा गइसकेपछि यो 500, अब त्यसपछि हामी ब्लकमा डिभाइड गरिदिन्छौँ। जुन टोटल म्यासेज हुन्छ त्यसलाई 512 512 को ब्लकमा डिभाइड गरिदिन्छौँ र इच ब्लकलाई फेरि के गर्छौँ, 32 32 बिटको ब्लकमा चाहिँ डिभाइड गरिदिन्छौँ र इच ब्लकलाई के गरिदिन्छौँ भन्दाखेरि चाहिँ नेमिङ गरिदिन्छौँ, M0, M1, M2, 3 गर्दै गर्दै कति M15 सम्म नेमिङ गरिदियो होइन। ठिक छ। नेमिङ गरिसकेपछि चाहिँ अब हामी के गर्छौँ, रजिस्टर इनिसियलाइज गर्छौँ एज सेम एज MD4। र MD4 को र MD5 को रजिस्टर सेम हुन्छ। त्यहाँ हामी रजिस्टरको नाम D0, D1, D2, D3 लेखेका थियौँ, यहाँ चाहिँ ABCD लेख्छौँ है। त्यो लेख्ने तरिका त्यही हो, 0 1 2 3 4 5 6 7 8 9 BA CD EF FE DC BA 9 8। त्यस्तै हामी के गर्छौँ भन्दाखेरि चाहिँ रजिस्टरको भ्यालु लेख्दै जान्छौँ। यहाँसम्म केही पनि फरक छैन है। बस यहाँ कतिवटा राउन्ड हुन्छ भन्दाखेरि चाहिँ 3वटाको ठाउँमा 4वटा राउन्ड हुन्छ, त्यति फरक हो। र त्यो 4वटा राउन्डमा चाहिँ हरेक राउन्डमा 16 16वटा अपरेसन हुन्छ। एज सिमिलर एज के भन्दाखेरि चाहिँ राउन्ड एज सिमिलर एज के भन्दाखेरि चाहिँ MD4। MD4मा जुन यो राउन्डहरू थियो नि, यही राउन्ड चाहिँ 16पल्ट रिपिट हुन्थ्यो। त्यस्तै यसको पनि आफ्नो एउटा फिगर छ जुन चाहिँ 16पल्ट रिपिट हुन्छ। ओके, सो राउन्ड वानमा हेर्ने हो भनेपछि हामीले के छ भन्दाखेरि चाहिँ X and Y or not X and Z। हाम्रो यो राउन्ड MD4 को राउन्ड वानमा जे कुरा पर्फर्म गरेको थियौँ यहाँ पनि त्यही पर्फर्म गरिरहेछौँ। राउन्ड टूमा के पर्फर्म हुन्छ, X and Z or Y and not Z perform गर्छौँ। राउन्ड थ्रीमा के पर्फर्म गर्छौँ, X or Y X or Z, भन्नुको अर्थ X X or Y X or Z perform गर्छौँ होइन। सो यो 3वटा राउन्डको चाहिँ फङ्सन चाहिँ याद हुनु पऱ्यो, सरी 4वटा राउन्डको। सिमिलरली हाम्रो राउन्ड फोरमा के गर्छौँ, why x or अनि त्यसपछि ब्राकेट एक्स एक्स अर अनि त्यसपछि के गर्छौँ, not Z गर्छौँ होइन। यसरी नै हरेक राउन्डमा पर्फर्म गर्नुपर्छ है। राउन्ड वानको थाहा भइहाल्यो, राउन्ड टूको यो, राउन्ड थ्रीको यो, राउन्ड फोरको यो, you guys can see it. ठिक छ। अब यो इच राउन्डमा कतिवटा स्टेप हुन्छ, 16वटा स्टेप हुन्छ। सिमिलर एज के भन्दाखेरि चाहिँ MD4 जस्तै हुन्छ, तर अलिकति मात्रै ट्विस्ट छ। अलिकति के ट्विस्ट छ त्यो हेरिहालौँ। त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो जस्तै हामीले त्यहाँ D0 D1 लेखेको थियौँ रजिस्टरको नाम, यहाँ चाहिँ ABCD लेख्थ्यौँ, ABCD लेख्थ्यौँ। ठिक छ। अघि जस्तै प्लस प्लस, यहाँ चाहिँ दुईवटा प्लस होइन र तिनवटा प्लस। हामीले जुन राउन्ड टू र राउन्ड थ्रीमा गरेको थियौँ दुईवटा प्लस छ, एउटा चाहिँ फङ्सनको लागि, अर्को म्यासेजका लागि, अर्को कन्सट्यान्टको लागि। तर राउन्ड वानमा फङ्सन र म्यासेजको लागि मात्रै मात्रै थियो। यहाँ पनि त्यही हो, के गर्ने, एउटा फङ्सनको लागि, एउटा म्यासेजको लागि, एउटा कन्सट्यान्टको लागि। अनि त्यसपछि के छ, यो लेफ्ट अथवा राइट सिफ्ट रोटेट भनौँ त भन्दा नि भयो।
अनि रोटेट गरिसकेपछि फेरि एउटा एडिसन आएको छ। त्यसपछि के छ? ए छ, बी छ, सी छ र डी छ। सेम एज मैले अघि पनि देखाएको थिएँ MD4मा। सो अब सबभन्दा यहाँ एउटा फङ्सन आइहाल्यो। सो हामी के छ, फङ्सन माथिल्लो योसँग जोडेकै हुन्छ र ए योसँग जोडेकै हुन्छ र यो तल तल जाने स्वाभाविक हो। सबै एडिसन एरो तलतिर तलतिर जाने स्वाभाविकै हो र फङ्सनमा ए बाहेक सबै कुरा जोडिएको हुन्छ, सिमिलर एज MD4, ठिक छ। र यसमा के हुन्छ भन्दाखेरि चाहिँ बेसिकल्ली यो हामीले प्लस थपेको छौँ नि, यो प्लस चाहिँ बीको प्लस आएर यहाँ जोडिन्छ क्या। यहाँ बीको के हुन्छ भन्दाखेरि चाहिँ प्लस आएर प्लस यहाँ आएर जोडिन्छ। एउटा यहाँ जङ्सन टाइपको बनाइदिउँ, यो काटिदिउँ, एरो यहीँबाट नबनाऊ। That is यो प्लसमा आएर जोडिन्छ र हाम्रो के छ भन्दाखेरि यो यहाँ आउने भयो, यो यतापट्टि आउने भयो, सी यहाँ डीमा आउने भयो, अनि यो डी चाहिँ कहाँ आउने भयो भन्दाखेरि एमा आउने भयो। सिमिलर के छ भन्दाखेरि MD4 जस्तै छ। ओके, र हाम्रो as usual we know that यहाँ चाहिँ म्यासेज आउँछ M0 M1 M2 16पल्ट जानु, यहाँ चाहिँ कन्सटेन्ट भ्यालु आउँछ। डन, सकिन्छ। ओके, सो यो चाहिँ के भन्दाखेरि राउन्ड वानभित्र के कुरा पर्फर्म हुन्छ, जुन 16वटा स्टेप बनेको थियो नि, त्यो कुरा देखाउन लाग्यो। एकपल्ट M0को लागि, एकपल्ट M1 M2 M3 यसरी गर्दा M15सम्म जाने हो। डन। हामीले चाहिँ यो फिगर नबनाए नि हुन्छ, तर I will suggest easy छ, बनाइदिँदा तपाईँहरूलाई ठिक हुन्छ। माथि के लेखिदिने, in for operation in each round भनेर लेखिदिने। You guys can do that. Okay, MD4 जस्तै छ MD5, यसमा चाहिँ चारवटा राउन्ड हुन्छ र चारवटा राउन्डको चाहिँ फङ्सनहरू फरक छ। MD4 भन्दा MD4मा तिनवटा राउन्ड हुन्छ, त्यसको तिनवटा फङ्सन याद गर्ने। MD5को चारवटा फङ्सन हुन्छ, त्यो चारवटा फङ्सन अथवा राउन्ड याद गर्ने, अनि that's it. Round यो चाहिँ लेख्नै पर्छ है, राउन्ड चाहिँ फिगर नबनाए पनि। र यसको फाइनल आउटपुट पनि कति हुन्छ, 128 बिटमै आउँछ। ओके, र MD5 चाहिँ मोर सेक्योर छ MD4 भन्दा, तर स्टिल यो के भयो भन्दाखेरि चाहिँ कोलिजन अट्याकको कारणले चाहिँ ब्रोक भयो। अनि अहिले चाहिँ यो सेक्युरिटीमा चाहिँ अलाउड गरिँदैन, यो चाहिँ ह्यासिङको लागि चाहिँ अलाउड गरिँदैन। ओके, सो SH1 र SH256ले चाहिँ यसलाई पछि रिप्लेस गरिदियो। अब डिफ्रेन्स हेरौँ है, हाम्रो के छ भन्दाखेरि MD4मा तिनवटा राउन्ड हुन्छ, MD5मा चारवटा राउन्ड हुन्छ। कन्सट्यान्ट चाहिँ MD4मा फ्यु थोरै हुन्छ, किनभने राउन्ड वानमा छ, राउन्ड टूमा छैन, त्यो कारणले। MD5मा चाहिँ सबै राउन्डमा छ, त्यसैले कतिवटा कन्सट्यान्ट हुन्छ, 64वटा राउन्ड कन्सट्यान्ट हुन्छ। MD5 चाहिँ विक छ, MD4 चाहिँ विक छ, MD5 चाहिँ अलिकति स्ट्रङ छ, तर स्टिल त्यो युज हुँदैन किनभने पछि ब्रोक हुन्छ। त्यसको पनि के छ भन्दाखेरि अट्याकरले त्यसमा ब्रुट फोर्स अट्याक गर्न सक्छ। अब स्पिड MD4को फास्टर हुन्छ, MD5को चाहिँ स्लाइटली स्लोवर हुन्छ, किनभनेपछि वर्किङ मेकानिजम सेम हो, तर राउन्ड चाहिँ बढी छ नि MD5मा। सो कम्प्युटेसन पावर बढी हुने भयो, कम्प्युटेसन पावर बढिसकेपछि स्पिडमा कतै न कतै स्लाइटली इफेक्ट त पारिहाल्छ। अनि अब हम SHA-1मा, सो जब MD4 र MD5 दुइटै फेल खायो, अनि हामी SHA-1 र SHA-2 SHA-3मा चाहिँ सिफ्ट भयो। हामीले चाहिँ अहिले SHA-1 र SHA-2 मात्रै पढ्नुपर्छ। SHA-2लाई चाहिँ SHA-256 पनि भन्नुपर्छ है। सो SHA-1 र SHA-2 चाहिँ सिमिलर छ, सेम एज MD4 र MD5 भने जस्तै। MD4 र MD5मा खासै डिफ्रेन्स थियो त? थिएन नि। त्यस्तै SHA-1 र SHA-2मा चाहिँ खासै डिफ्रेन्स छैन। त्यसैले SHA-1 मजाले बुझेर पढौँ अनि SHA-2 मजाले बुझेर गरिहाल्छौँ। ओके, सो सबभन्दा पहिला यसलाई यो डेभलप भएको थियो 1993मा, अनि फेरि रिभाइज गर्यो यसलाई 1995मा। र यो बेसिकली आइडिया MD4मै बेस भएर चाहिँ डिजाइन गरिएको छ, ठिक छ। यसको की फिचर्स के हो भन्दाखेरि चाहिँ म्यासेज लेन्थ चाहिँ 2 को पावरमा 64 बिटभन्दा चाहिँ कम हुनुपर्छ। म्यासेजको जुन इनपुटको लेन्थ हुन्छ त्यो चाहिँ 2 को पावरमा 64 बिटभन्दा चाहिँ कम हुनुपर्छ। त्योभन्दा कम जतिसुकै हुन पनि पायो है। यो it's not like कि तपाईँको 2 को पावरमा 64 भनेको एउटा सर्टेन भ्यालु दिएको छ, 2 को पावरमा 60 यति नै हुनुपर्छ भन्ने छैन। ऱ्यान्डम जतिसुकै भ्यालुको पनि इनपुट दिन मिल्यो, but still there is a upper limit, that is the 2 को पावर 64। त्यसपछि यसले आउटपुट कति बिटमा निकाल्छ? 160 बिटमा। एज हामीले MD4 र MD5मा 128 बिटको निकालेको थियौँ, त्यस्तै यहाँ कति 160 बिटको निकाल्छौँ। प्रोसेस डाटा इन 512 ब्लक, यसले पनि के गर्छ, 512 बिटको ब्लक बनाउँछ, त्यसलाई फर्दर 32 बिटमा डिभाइड गर्छ र त्यसलाई नै प्रोसेस गर्ने। यसले चाहिँ 5वटा रजिस्टर युज गर्छ, ABCDE। Okay, त्यसरी नै यसको केही सेक्युरिटी हेर्ने हो भनेपछि के छ भन्दाखेरि चाहिँ हामीले जुन ह्यास भ्यालु दिएको हुन्छ त्यसलाई रिभर्स गर्न सकिँदैन र दुईवटा मेसेजको कोलिजनको कुरा गरेको छ, जसलाई चाहिँ फाइन्ड गर्न गाह्रो हुन्छ भन्न खोजेको छ। ओके, बेसिकली अल्गोरिदममा जाउँ हामीले, अल्गोरिदम काम गर्छ। सबभन्दा पहिला यसमा प्याडिङ गर्ने। प्याडिङ कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले जुन सुरुको प्याडिङ छ नि MD4 MD5मा गरेको, हाम्रो जतिसुकै लेन्थको म्यासेज होस् त्यसमा लास्टमा 1 राख्ने, त्यसपछि 0 थप्दै जाने। कहाँसम्म थप्ने भन्दाखेरि 64 कम नहुनु जेलसम्म, 512को मल्टिपलको नम्बर जति पनि छ नि त्योभन्दा 64 कम भयो भने चाहिँ हामी रोकिने, चाहे त्यो 4 4 8 होस्, चाहे त्यो 1024मा 64 कम होस्, त्यहाँ चाहिँ हामी रोकिने। रोकिसकेपछि चाहिँ अब बाँकीको जुन 64 बिट कममा रोक्यौँ नि हामी, त्यहाँ चाहिँ के थपिदिने भन्दाखेरि जुन ओरिजिनल मेसेजको लेन्थ छ नि त्यसलाई चाहिँ लगेर थपिदिने। थपिसकेपछि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि चाहिँ यो जुन जति लामो मेसेज छ नि त्यो चाहिँ 512को मल्टिपलमा छ, भन्नुको अर्थ दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जतिवटा बन्छ त्यो त्यतिवटा ब्लक बनाउने 512 बिटको। सिमिलर छ, यहाँसम्म सिमिलर छ। 512 बिटको ब्लक बनायो। 512 बिटको ब्लक बनाउँदाखेरि चाहिँ यसलाई चाहिँ हामी के गर्ने भन्दाखेरि फर्दर 32 32 बिटमा डिभाइड गर्ने। 32 32 बिटमा डिभाइड गऱ्यौँ। 32 32 बिटमा डिभाइड गरिसकेपछि चाहिँ अब यसमा हामीले के गर्ने, पहिला रजिस्टर इनिसियलाइज गर्ने होइन। हामीले MD4 MD5मा पनि त्यही गरेका छौँ। अब यसमा रजिस्टर लेख्ने तरिका पनि यसमा के छ भन्दाखेरि सेम छ जुन पहिला थियो हाम्रो 0 1 2 3 4 5 6 7 8 9 र के ABCDEF। So हामी के गर्थ्यौँ 0 1 2 3 4 5 6 7 8 9 ABCDEF र त्यसपछि के गर्थ्यौँ फेरि रिभर्समा जान्थ्यौँ FEDDCBA गर्दा गर्दा हामी 0 1सम्म पुग्दाखेरि चारवटा रजिस्टर। हामी याद गरौँ हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ MD5सम्म पढ्दाखेरि चारवटा रजिस्टर मात्रै थियो, तर SHA1मा कति छ, पाँचौँ रजिस्टर पनि छ। सो चारवटा रजिस्टरसम्मको लागि हामी सेम फलो गर्ने। फिफ्थ रजिस्टरको लागि अलिकति डिफ्रेन्ट छ। That is के भन्दाखेरि चाहिँ हामी एउटा वर्ड लिने, एउटा के गर्ने लेटर लिने, एउटा वर्ड लिने, एउटा लेटर लिने, ठिक छ। सो हामी के गर्छौँ उल्टोबाट लेख्छौँ जहिले पनि। सो सबभन्दा पहिला लास्टको वर्ड लिने that is F र सुरुको नम्बर लिने that is 0। त्यसपछि फेरि के लास्टको वर्ड लिने ई, त्यसपछि के गर्ने त्यसको अगाडिको 1 लिने, त्यसरी नै डी लिने, त्यसरी नै के लिने 2 लिने होइन, त्यसरी नै के लिने सी लिने, त्यसरी नै के लिने 3 लिने। सो कति चारवटा आठवटा भयो, 2 2 4 5 6 7वटा, सरी 2 2 4 5 6 7 8वटा भयो होइन। अब जेरो अगाडिमा के राखिदिने 0x राखिदिने। सो अघिसम्म हामी एबिसिडी राखेको थियौँ, यसलाई एबिसिडी राखेपछि यसलाई अब ई नेमिङ गरिदिउँ। ओके, एबिसिडी त थाहा छ, ए भनेको के हो 0 1, त्यसपछि के छ 2 3, त्यसपछि के छ 4 5, त्यसपछि के छ 6 7 र अगाडि के 0x। So यसरी के भयो ए फाइन्ड गरेको थियौँ होइन। डीसम्म त ठिक छ, ई को लागि चाहिँ यसरी गर्ने हो। ओके, र हामीले के गर्यौँ 512 ब्लकलाई चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ 32 32 गरेर चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ 16वटा वर्डमा कन्भर्ट गरिदियौँ। ओके, र एउटा कुरा हामीले अघिसम्म हरेक राउन्डमा कतिवटा अपरेसन गरिरहेको थियौँ, 16वटा अपरेसन गरिरहेको थियौँ र कतिवटा राउन्ड थियो, MD4मा चारवटा, MD4मा तिनवटा राउन्ड थियो, MD5मा चारवटा राउन्ड थियो। यसमा कतिवटा राउन्ड छ, 80वटा राउन्ड छ, 80वटा राउन्ड गर्नुपर्छ हामीले टोटल। ओके, मतलब एक्सप्लेन हामीले थ्योरी मात्रै लेख्ने, 80वटा राउन्ड गर्नुपर्छ। अब 80वटा राउन्ड गर्नको लागि अघि पो हामीले के गरेका थियौँ भन्दाखेरि 512लाई हामीले 32 32 गरेको भए कति, 32 32 गरेको भए कतिवटा ब्लक आउँथ्यो, 32 32 गरेर टोटल 16वटा 32 ब्लक आउँथ्यो होइन, 16वटा 32वटा ब्लक, 32 बिटको ब्लक आउँथ्यो, 32 बिटको चाहिँ 16वटा ब्लक आउँथ्यो होइन। सो हरेक राउन्डको लागि हामी के गर्थ्यौँ, एउटा राउन्डको लागि M0 use गर्थ्यौँ, एउटा अपरेसनको लागि M1 use गर्थ्यौँ, अर्को अपरेसनको लागि M2 use गर्थ्यौँ। भन्नुको अर्थ हरेक राउन्डमा 16वटा हामीले राउन्ड गर्थ्यौँ र हरेक राउन्डको लागि एउटा एउटा, सरी हरेक अपरेसनको लागि एउटा एउटा म्यासेज चाहिन्थ्यो र 16वटा म्यासेज हामीसँग थियो M0देखि लिएर M15सँग। यसमा चाहिँ कतिवटा राउन्ड गर्नुपर्छ, 80वटा राउन्ड गर्नुपर्छ। तर 80वटा राउन्डको लागि हरेकमा एउटा एउटा वर्ड चाहियो, एटलिस्ट एउटा एउटा राउन्ड एउटा एउटा वर्ड चाहियो। सो त्यो वर्ड कसरी ल्याउँछौँ भन्दाखेरि चाहिँ हामी एक्सपान्सन गर्छौँ। एक्सपान्सन कसरी गर्ने भन्दाखेरि 512को म्यासेज छ हाम्रो, यो म्यासेजलाई हामीले डिभाइड गऱ्यो भने हामीले 16वटा त यत्तिकै वर्ड पाइहाल्यो होइन, वर्ड पाइहाल्यो अथवा म्यासेज पाइहाल्यो। बाँकीको हामीले जति पनि निकाल्नु छ 79सम्म अथवा 80सम्म, त्यो चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ हामीले फर्मुला युज गर्छौँ। त्यो फर्मुला के हो भन्दाखेरि चाहिँ WN equals to WN minus 3 XOR WN minus 8 XOR WN minus 14 XOR WN minus 16। अनि हामीले चाहिँ आएको एन्सरलाई चाहिँ फेरि के गर्छौँ भन्दाखेरि चाहिँ लेफ्ट सिफ्ट गरिदिन्छौँ एकले। जस्तै कि मलाई W17 चाहियो अरे। सो फर्मुलाको हिसाबले के हुन्छ भन्दाखेरि WN minus 3, so N 17बाट 3 गयो भने कति हुन्छ? सो जस्तै कि मलाई W7 चाहियो भने म कसरी निकाल्छु, W17 चाहियो भने म कसरी निकाल्छु भन्दाखेरि चाहिँ एन माइनस 3 भन्नुको अर्थ 17बाट 3 जाँदाखेरि सपोज यहाँ 14 हुन्छ है, 14 हुन्छ होइन। So W15 XOR W9 XOR W3 XOR W1 गर्छौँ र यसबाट आएको एन्सरलाई चाहिँ फेरि म के गरिदिन्छु, लेफ्ट सिफ्ट गरिदिन्छु एक बिटलाई, एक बिट युज गरेर चाहिँ लेफ्ट सिफ्ट गरिदिन्छु, ठिक छ। ओके, सो यसमा हामीले अघिसम्म चाहिँ हाम्रो 16, हरेक राउन्डमा 16वटा अपरेसन थियो र हरेक राउन्डको लागि 16 16वटा अपरेसन भएकोले हाम्रो म्यासेज पनि 16वटा मा टुक्राइसकेका थियौँ। यहाँ चाहिँ 80वटा राउन्ड हुन्छ क्या, 80वटा राउन्डको लागि चाहिँ 80वटा म्यासेज चाहियो। 80वटाको लागि चाहिँ हामीले 16वटा त म्यासेज मेन म्यासेजलाई नै टुक्र्याउँछौँ। 512 बिटलाई चाहिँ 32 32 32 बिट गरेको कारणले चाहिँ 16वटा म्यासेज त्यहीँबाट पायो। बाँकीको हाम्रो रिमेनिङ म्यासेज चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ हामी यो फर्मुलाबाट बनाउने, ठिक छ। WN equals to यो गरेर। ओके, जस्तै कि मलाई W17 message चाहियो, 17th, हामीले 16वटा त म्यासेज ओरिजिनल म्यासेजबाटै आउँछौँ, हामीलाई 17th message चाहियो भने हामी के गर्छौँ भन्दाखेरि यो फर्मुला लाउँछौँ। 18th message चाहियो भने पनि यही फर्मुला लाउँछौँ, 19th message चाहियो भने पनि यही फर्मुला लाउँछौँ। यसरी गर्दा गर्दा हामी 80वटा म्यासेज जेनेरेट गरेर राख्छौँ। ओके, राखिसकेपछि अब हेरौँ है हरेक राउन्डमा कसरी हुँदो रहेछ। राउन्ड वानको हेर्ने हो भनेपछि फङ्सन के रहेछ, यो त अब यादै गर्नुपर्ने हो। राउन्ड 1, राउन्ड 2, राउन्ड 3 र राउन्ड 4। हामीले यहाँ टोटल कतिवटा राउन्ड पर्फर्म हुन्छ भनेको थियो, 80वटा राउन्ड पर्फर्म हुन्छ भनेको थियो। तर यहाँ के छ भन्दाखेरि चाहिँ 20-20वटा राउन्डको चाहिँ चङ्क बनाएको छ क्या। सबभन्दा पहिला 0देखि 19को राउन्डको चङ्क बनाएको छौँ, जसलाई चाहिँ नाम गरिदिउँ हामी राउन्ड 1 भनेर, होइन। अनि त्यसपछि हामी अर्को के राउन्ड गर्छौँ भन्दाखेरि चाहिँ राउन्ड अर्को कतिको छ भन्दाखेरि 20देखि 39सम्म, यसलाई चाहिँ हामी के भनिदिउँ, राउन्ड 2 भनिदिउँ, ठिक छ। र अर्को हाम्रो के छ भन्दाखेरि 40देखि लिएर 59सम्म, यसलाई चाहिँ हामी के भनिदिउँ, राउन्ड 3 भनिदिउँ, ठिक छ, राउन्ड 3 गरिदिउँ। अर्को चाहिँ हाम्रो के गरिदिउँ, 60देखि लिएर 79सम्म, यसलाई चाहिँ हामी के गरिदिउँ, राउन्ड 4 गरिदिउँ, ठिक छ। सो अघि त हाम्रो सिङ्गल सिङ्गल राउन्ड थियो, मतलब भएन, हरेकको डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला थियो। तर यहाँ के गरेको छ भन्दाखेरि राउन्ड राउन्डको एउटा चङ्क बनाइदिएको छ क्या। राउन्ड 0देखि लिएर राउन्ड 19सम्म चाहिँ एउटा अपरेसन मात्रै पर्फर्म हुन्छ, एउटा फङ्सनको मात्रै अपरेसन पर्फर्म हुन्छ। That is के भन्दाखेरि चाहिँ F equals to B and C or not B and D. You guys can memorize this, होइन, यो त याद गर्नै पर्ने कुरा हो। अब बाँकीको 20देखि 39 राउन्डसम्म चाहिँ कुन पर्फर्म हुन्छ, यो पर्फर्म हुन्छ, B XOR C XOR D। र बाँकीको राउन्ड 40देखि लिएर 59सम्म के पर्फर्म हुन्छ, B and C or B and D or C and D। याद गर्न सक्यो। सिमिलरली 60देखि लिएर 79 राउन्डमा चाहिँ के पर्फर्म हुन्छ, B XOR C XOR D perform हुन्छ। डन। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ राउन्डहरू पर्फर्म गराउन सक्छौँ। ओके, र हरेक अब जस्तै कि हामीले अघिको फिगर बनाएको थियौँ नि, त्यस्तै यिनीहरूको भित्र पनि केही न केही पर्फर्म त हुन्छ होला। जस्तै कि अघि मैले भनेको थिएँ हरेक राउन्डमा चाहिँ 16वटा अपरेसन पर्फर्म हुन्छ भनेको थिएँ नि, होइन। त्यस्तै यहाँ हरेक राउन्डमा चाहिँ एउटा अपरेसन पर्फर्म हुन्छ र हरेक अपरेसनको लागि एउटा कन्सट्यान्ट चाहिन्छ। सो यहाँ कन्सट्यान्टको भ्यालु पनि दिएको छ। 0देखि 19 राउन्डसम्म कति कुन कन्सट्यान्ट युज हुन्छ, यो कन्सट्यान्ट युज हुन्छ, याद गरेर राख्नु परेन है। अनि त्यसरी नै 20देखि 39 राउन्डसम्म यो कन्सट्यान्ट युज हुन्छ, 40देखि 59 राउन्डसम्म यो कन्सट्यान्ट युज हुन्छ, 60देखि 79 राउन्डसम्म यो कन्सट्यान्ट युज हुन्छ। ओके, अब फाइनल स्टेपमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन फाइनल स्टेप छ त्यसमा चाहिँ हामीले मेसेज डाइजेस्टमा के गरेका थियौँ, लास्टमा जुन D0, D1, D2 र D3 आएको थियो, अथवा एबिसिडीको फर्ममा लेख्दाखेरि ABCD जुन फाइनलमा आएको थियो त्यहीलाई हामी कलेक्ट गरेर चाहिँ 128 बिटको आउटपुट निकालिदिन्थ्यौँ। यसमा चाहिँ त्यस्तो हुँदैन। हाम्रो जुन ए आएको छ, बी आएको छ, सी आएको छ, डी आएको छ, त्यो सबैमा चाहिँ के गर्छौँ भन्दाखेरि एमा पुरानो ए जोड्छौँ, बीमा पुरानो बी जोड्छौँ, होइन, सीमा पुरानो सी जोड्छौँ र डीमा पुरानो डी जोड्छौँ र त्यसबाट आएको भ्यालुलाई चाहिँ हामी बल्ल कम्बाइन्ड गरेर चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ फाइनल 160 बिटको चाहिँ आउटपुट बनाएर दिन्छौँ। फाइनल 160 बिटको चाहिँ आउटपुट हो भनेर चाहिँ दिन्छौँ। Got it?
ठिक छ। सो हरेक कुरा सिमिलर छ। हामीले यहाँ रजिस्टर 4को ठाउँमा 5वटा छ र यहाँ 80वटा राउन्ड भएको कारणले चाहिँ हरेक राउन्डमा एटलिस्ट एउटा वर्ड चाहिन्छ नि अथवा एउटा मेसेज चाहियो नि, र त्यो मेसेज एउटा चाहिएको कारणले चाहिँ हाम्रो टोटल 512, हाम्रो कति 512 ब्लक मात्रै हुन्छ। 512बाट हाम्रो 16वटा मेसेज मात्रै जेनेरेट गर्न सक्छौँ, तर चाहिएको कतिवटा छ? 80वटा छ। सो मेसेज जेनेरेसनको लागि पनि फर्मुला छ, जुन यो फर्मुला लाउने। यो फर्मुला लाएर हामी टोटल 80वटा मेसेज निकाल्यौँ। 80वटा मेसेज निकालिसकेपछि अब 80वटा राउन्ड छ। 80वटा राउन्ड छ भनेपछि चाहिँ 1देखि लिएर 20 राउन्डसम्म चाहिँ एउटा फङ्सन युज गर्छ, अनि 21देखि लिएर 40सम्म चाहिँ एउटा फङ्सन युज गर्छ र 41देखि लिएर 60सम्म चाहिँ अर्को फङ्सन युज गर्छ र त्यसपछि 61देखि लिएर 80सम्म अर्को फङ्सन युज गर्छ क्या। सो हामीले सेम सेम फङ्सन युज गर्नेको चाहिँ एउटा चङ्क बनाइदियौँ, राउन्ड 1, राउन्ड 2, राउन्ड 3, राउन्ड 4 भनेर एउटा चङ्क बनाइदियौँ र त्यो चङ्कमा के युज, कुन फङ्सन युज हुन्छ त्यो फङ्सन हामीले लेखिदिएपछि पुग्यो। र त्यो हरेक फङ्सनमा चाहिँ, सरी, हरेक राउन्डमा चाहिँ कन्सट्यान्ट युज हुन्छ। विनो MD4को फिगर हेर्ने वान, MD5को फिगर हेर्ने भने पनि त्यहाँ पनि कन्सट्यान्ट युज भएको थियो। सिमिलरली SHA-1मा पनि के हुन्छ? कन्सट्यान्ट युज हुन्छ। सो त्यो कन्सट्यान्टको भ्यालु पनि जुन जुन चङ्क छ त्यो त्यो चङ्कमा चाहिँ सेम हुन्छ। 0देखि लिएर 19 अथवा 1देखि लिएर 20 जुन राउन्ड छ त्यो राउन्डमा चाहिँ यही के हुन्छ, यही कन्सट्यान्ट भ्यालु युज हुन्छ, बाँकीकोमा यो, बाँकीकोमा यो, बाँकीकोमा यो। र त्यसपछि हामीले MD4 र MD2मा के गरेको थियो, सरी, MD4 र MD5मा के गरेको थियौँ? लास्टमा फाइनल भ्यालु जुन D0, D1, D2 अथवा ABCD जे आएको थियो त्यसलाई फाइनल एन्सर हामीले लेखिदिन्थ्यौँ, तर यसमा गर्नु हुँदैन। जुन फाइनल एन्सर आएको छ त्यसमा हामी ओल्ड ए को भ्यालु, ओल्ड बीको भ्यालु अथवा ओल्ड सीको भ्यालु, ओल्ड डीको भ्यालु जोड्छौँ र जोडिसकेपछि जुन आउँछ भ्यालु नि त्यो भ्यालु चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ र त्यसलाई चाहिँ हामी 160 बिटमा चाहिँ रिप्रेजेन्ट गरिदिन्छौँ। बाई एनी चान्स लाइक अब कसरी चाहिँ हामीले त्यो हरेक राउन्डमा पर्फर्म गर्छौँ, जस्तै हामीले MD4को लागि ड्र गरेको थियौँ, MD5को लागि ड्र गरेको थियौँ, त्यस्तै SHA-1मा कसरी पर्फर्म गरिन्छ भन्नको लागि if you guys are wondering, so यस्तो हुन्छ। सो यो फिगर पनि मेमोराइज गर्न सक्नुहुन्छ है। SHA-1 पनि इम्पोर्टेन्ट हो, एकदमै धेरै सोधिरहेको हुन्छ। सो यो फिगर you can memorize, के हो मिनिङ थाहा छँदैछ हामीले, S1 MD4 MD5 जस्तै हो। SHA-2 भनेको के हो भन्दाखेरि SHA-1कै सक्सेसर हो। यसमा केही इम्प्रुभमेन्ट मात्रै गरेको छ, खासै धेरै चेन्जेसहरू गरेको छैन। SHA-1 पनि आफै MD4 र MD5को प्याटर्न युज गर्छ, सो त्यसमा पनि हामीलाई गाह्रो भएको थिएन। सो SHA-2मा पनि गाह्रो हुँदैन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले आफ्नो चोइसले चाहिँ आउटपुटको भेरिएन्ट युज गर्न सक्छौँ। जस्तै कि मलाई 224 बिटको आउटपुट चाहियो भने हामी SHA 224वाला युज गर्छौँ। SHA, let me write again, SHA-2मा चाहिँ डिफ्रेन्ट भेरिएन्टहरू छ, मतलब on the basis of their output। हामीलाई चाहिँ 224 बिटको आउटपुट चाहियो भने चाहिँ हामी SHA 224 variant use गर्छौँ। हामीले 256 बिटको आउटपुट चाहियो भने हामी SHA 256 use गर्छौँ। सिमिलरली 384, 512 त्यसरी छ होइन। अब मोस्टली कमनली युज गर्ने र हामीले पढ्नुपर्ने भनेको 512 बिट आउटपुट निकाल्नेवाला हो, जसले चाहिँ जतिसुकै लामो इनपुट लिन्छ र 500, सरी my bad, 256 बिटको आउटपुट चाहिँ दिन्छ भन्ने कुरा हामीले पढ्नुपर्ने हो। जस्तै SHA-1मा कति बिटको दिन्थ्यो? 160 बिटको दिन्थ्यो होइन आउटपुट। हेर्ने हो भनेपछि लाइक कहाँ गयो, 160 बिटको आउटपुट दिन्थ्यो। अब SHA-2मा कति बिटको आउटपुट दिन्छ? 256 बिटको आउटपुट दिन्छ। MD4 MD5मा कति बिटको दिन्थ्यो? 128 बिटको दिन्थ्यो होइन। ओके, now if हाम्रो यसमा के हुन्छ भन्दाखेरि चाहिँ अलिकति ब्रुट फोर्सको अट्याक गरेको छ। इफ हाम्रो यक्स बिटको आउटपुट छ भनेपछि त्यसलाई ब्रुट फोर्स अट्याक गर्नको लागि 2को पावर यक्स कम्प्लेक्सिटी युज हुन्छ क्या। जस्तै कि हाम्रो 128 छ भनेपछि 2को पावरमा 128 ब्रुट फोर्स अट्याक को कम्प्युटेसन चाहिन्छ। 160को थियो भनेको पछि चाहिँ 2को पावर 160 चाहिन्छ। त्यस्तै यहाँ कतिको छ? 256को छ। 2 पावरको पावरमा 256 बिटको कम्प्युटेसनको चाहिँ ब्रुट फोर्स अट्याक चाहिन्छ। सो अभियसली 256 बिटको पावरमा हुनु चाहिँ एकदमै इफिसियन्ट हुन्छ, एकदमै सिक्योर हुन्छ भन्न खोजेको छ होइन। कोलिजन अट्याक, यसमा ब्रुट फोर्स अट्याकमा कोलिजन अट्याक भन्न खोजेको के भन्दाखेरि चाहिँ मिडिलमा गएर क्याच हुनु क्या, मतलब टपबाट पनि ब्रुट फोर्स अट्याक गरिरहेछ र बटमबाट पनि ब्रुट फोर्स अट्याक गरिरहेछ र मिडिलमा गएर हामी मिट भयो भने चाहिँ त्यसलाई के भन्छ? कोलिजन अट्याक अथवा बर्थडे अट्याक भन्ने गरेको छ। ओके, सो अब जाउँ हामी डाइरेक्ट अल्गोरिदममा। यसको अल्गोरिदममा के छ भन्दाखेरि सबभन्दा पहिला यसलाई पनि के गर्ने भन्दाखेरि 64 बिट कमसम्म जेनेरेट गराउने। सबभन्दा पहिला 1 राख्ने, त्यसपछि जेरो थप्दै जाने। कति बेलासम्म भन्दाखेरि 64 बिट कम नहुन्जेलसम्म। अब त्यसपछि 64 बिट कम नहुन्जेलसम्म थपिसकेपछि त्यसमा चाहिँ हामी ओरिजिनल म्यासेजको लेन्थ चाहिँ 64 बिटको थप्छौँ। त्यसपछि त्यो 512 बिटको मल्टिपलमा जान्छ। 512 बिटको मल्टिपललाई चाहिँ हामी के मल्टिपलमा गइसकेपछि हामी म्यासेजलाई चाहिँ 512 बिट, 512 बिट, 512 बिटको ब्लकमा डिभाइड गर्छौँ। हामीले S1 MD4मा, MD5मा गरेर SH1मा गरे जस्तै हो। र 512लाई फर्दर हामी 32 bit, 32 bit, 32 बिटमा चाहिँ 16वटा 32 बिटको ब्लकमा चाहिँ डिभाइड गर्छौँ हरेक 512 बिटलाई। र त्यसपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ 32 बिटलाई चाहिँ हामीले एक्सपान्ड गरेर 64 बिट पर ब्लक बनाइदिन्छौँ using logical function. Okay, so यहाँ के भयो भन्दाखेरि चाहिँ हाम्रो SHA-1 भन्दा अलिकति डिफ्रेन्ट के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन 32 बिट थियो, त्यो 32 बिटको ब्लक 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 गरेर टोटल 16वटा ब्लकको वर्ड हुन्थ्यो। अहिले चाहिँ कतिवटा त्यसलाई चाहिँ अब SH2मा के गरेको छ, एक्सपान्ड गरेर 64 वर्डको ब्लक बनाइदिउँ भनेको छ। कसरी एक्सपान्ड गर्ने? लोजिकल फङ्सन युज गरेर। बस यति बुझे पुग्छ हामीलाई। कसरी त्यो भित्र हामीले चाहिँ गइराख्नु परेन। गरिसकेपछि हामीले जुन के गर्छौँ भन्दाखेरि चाहिँ SH1मै गर्थ्यौँ नि, त्यही कुराहरू यहाँ गर्ने हो। त्यही कुरा गरिसकेपछि जुन फाइनल हाम्रो आउटपुट हुन्छ, त्यो 256 बिटको हुन्छ, किन भनेपछि अघिसम्म हाम्रो 16 वर्डको थियो, अहिले 64 बिटको छ। सो यसरी नै चाहिँ हाम्रो के 256 बिटको चाहिँ ह्यास भ्यालु आउटपुट आइहाल्छ। ओके, यसमा पनि पर्फर्म गर्ने भनेको त्यही हो, हरेक bit wise and or X अनि राइट रोटेट, सिफ्ट रोटेट अनि मोडुलर एडिसन, जुन प्लस हामी गर्छौँ त्यो भनेको मोडुलर एडिसन नै हो। ओके, सो त्यही कुराहरू पर्फर्म गराउँछन्। सिमिलर एज SH1 हो, बस फरक के छ भन्दाखेरि त्यहाँ 16 वर्ड थियो, यहाँ 64वटा वर्ड युज गर्छ लोजिकल फङ्सन युज गरेर। अरू त्यस्तो खासै केही छैन। दुइटाको डिफ्रेन्स हेर्ने हो भनेपछि चाहिँ SH1 भनेको सेक्योर ह्यास अल्गोरिदम 1 र यो SHA-2 भयो होइन। यो 1995मा हो, यो 201मा हो। अब SHA-1को चाहिँ आउटपुट 160 बिटमा हुन्छ, SHA-2को चाहिँ 256, 384, 512, आफ्नो चोइस अनुसारले चाहिँ we can decide and use the algorithm। SHA-1को चाहिँ सेक्युरिटी चाहिँ विक छ on the compare to SHA-2। फेरि MD4 र MD5को कम्पेरिजनमा चाहिँ स्ट्रङ छ। ओके, सो विक छ SHA-2को कम्पेरिजनमा। अनि कोलिजन रेसिस्टेन्स चाहिँ यस कोलिजन हुन्छ यसमा। SHA-2मा चाहिँ प्र्याक्टिकल कोलिजन चाहिँ खासै पोसिबल छैन। SHA-1को चाहिँ अल्गोरिदम सिम्पलर छ, SHA-2को चाहिँ अलिकति कम्प्लेक्स छ, किन भनेपछि यहाँ हामी 64वटा वर्डसँग प्ले गर्छौँ। SHA-1 चाहिँ फास्टर छ, SHA-2 चाहिँ स्लोवर छ। ओके, now अब हामी कुरा गर्छौँ डिजिटल सिग्नेचरको। डिजिटल सिग्नेचरको कुरा गर्ने हो भनेपछि के हो भन्दाखेरि चाहिँ डिजिटल सिग्नेचर भनेको लाइक यो सिग्नेचर होइन क्या, सरी टक्क गऱ्यो होइन, this we are not talking about this। यो भनेको के भन्दाखेरि चाहिँ क्रिप्टोग्राफीमा यसले इन्स्योर के गर्छ भन्दाखेरि चाहिँ authenticity, integrity of a digital message or a document। So डकुमेन्टहरूको चाहिँ अथेन्टिसिटी, इन्टिग्रिटी र डिजिटल कुरा के भन्छ भन्दाखेरि त्यो कुरा चाहिँ इन्स्योर गर्ने अफ अ डिजिटल म्यासेज अथवा डकुमेन्टको, त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ डिजिटल सिग्नेचर भन्छौँ। यसलाई कसरी क्रिएट गरिन्छ भन्दाखेरि ह्यास फङ्सन युज गर्छौँ म्यासेजमा र त्यो ह्यास फङ्सनलाई चाहिँ हामी इन्क्रिप्ट गर्छौँ using the sender private key। So सबभन्दा पहिला हामी डिजिटल सिग्नेचर कसरी क्रिएट गर्छौँ भन्दाखेरि ह्यास फङ्सन युज गर्छौँ म्यासेजमा। म्यासेजमा ह्यास फङ्सन युज गरिसकेपछि त्यसबाट ह्यास भ्यालु आउँछ र ह्यास भ्यालुलाई चाहिँ हामी इन्क्रिप्ट गर्छौँ सेन्डरको प्राइभेट की युज गरेर। ओके, सो यही कुरा हामीले लाइक इक्वेसनको टाइममा हेर्ने हो भनेपछि डिजिटल सिग्नेचर इक्वल्स टु हामी इन्क्रिप्ट गर्छौँ कसलाई भन्दाखेरि चाहिँ ह्यास म्यासेज। हामीले जुन म्यासेजलाई चाहिँ ह्यास फङ्सन युज गरेर यहाँबाट के आउँछ, ह्यास भ्यालु आउँछ, ह्यास भ्यालु आउँछ। ह्यास भ्यालुलाई प्राइभेट की युज गरेर चाहिँ इन्क्रिप्ट गर्छौँ। त्यो चाहिँ हाम्रो के हुन्छ, डिजिटल सिग्नेचर हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ it act as a fingerprint of the document। हाम्रो जुन डकुमेन्ट हुन्छ त्यो डकुमेन्टको लागि त्यो चाहिँ फिङ्गर प्रिन्टको रूपमा एक्ट गर्छ। If finger print match गर्यो, यो डकुमेन्ट जेन्युन हो, भेरिफाइड हो। फिङ्गर प्रिन्ट म्याच गरेन भनेपछि एनोनिमस मान्छे अथवा अनअथोराइज मान्छे चाहिँ एसेस गर्न खोजिरहेछ भन्ने कुरा चाहिँ छ। सो यसको पर्पोज के हो भन्दाखेरि चाहिँ यसले अथेन्टिकेसन भयो र इन्टिग्रिटी भयो अनि नन रिपुडिएसन, यो तिनवटा कुरा चाहिँ प्रोभाइड गर्छ। नन रिपुडिएसन भन्नुको अर्थ चाहिँ पटक पटक डिनाइ गर्न पाएन। सेन्डर र रिसिभर दुइटैले चाहिँ के गर्न सकेन भन्दाखेरि चाहिँ डिनाइ गर्न सकेन कि मैले म्यासेज गरेको छैन अथवा म्यासेज पठाउनुबाट चाहिँ डिनाइ गर्न सकेन। र इन्टिग्रिटी भन्नुको अर्थ म्यासेज चाहिँ अल्टर भएको छ कि छैन त्यो कुरा इन्स्योर गर्छ। र अथेन्टिकेसन भइहाल्यो कि सेन्डरको कन्फर्मेसनको कुरा भइहाल्यो। ई गभर्मेन्ट्स, ई कमर्सहरूमा चाहिँ मोस्टली युज भइरहेको हुन्छ। बेसिक रिक्वायरमेन्ट के के हो भन्दाखेरि चाहिँ डिजिटल सिग्नेचरको लागि प्राइभेट की हुनु पऱ्यो, पब्लिक की हुनु पऱ्यो र डिजिटल सिग्नेचर सर्टिफिकेट हुनु पऱ्यो। प्राइभेट की लाइक सेन्डरसँग हुन्छ होइन, सेन्डर र रिसिभर दुइटैले चाहिँ प्राइभेट हुन्छ, त्यसलाई एकअर्कालाई थाहा हुँदैन अथवा कसैले पनि थाहा हुँदैन ऊ बाहेक। पब्लिक की चाहिँ के हुन्छ भन्दाखेरि पब्लिकली डिस्ट्रिब्युट गरेको हुन्छ, जसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिग्नेचर चाहिँ भेरिफाई गर्नको लागि युज गर्छ क्या। अब प्राइभेट कीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्क्रिप्ट गर्ने काम गर्छ, पब्लिक कीले चाहिँ त्यो कुरालाई चाहिँ डिक्रिप्ट गर्ने काम गर्छ खासमा। र डिजिटल सिग्नेचर सर्टिफिकेट भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ यो चाहिँ सिए अथवा सर्टिफिकेट अथोरिटीले चाहिँ के भन्छ इस्यु गर्छ र यसले ownership of a key pair चाहिँ रिजर्भ गर्ने काम गर्छ। भन्नुको अर्थ हामीले सिएको बारेमा अघिल्लो अघिल्लो च्याप्टरमा पनि पढेको छौँ अलिकति, that is कुन पब्लिक की कसको हो, कसले युज गर्न मिल्ने नमिल्ने त्यो कुरा चाहिँ त्यसले रिजर्भ गर्छ अथवा इन्स्योर गर्ने काम गर्छ। ओके, सो हाम्रो यो तिनवटा कम्पोनेन्ट चाहिँ युज हुन्छ डिजिटल सिग्नेचरमा। अब डिजिटल सिग्नेचरको सबभन्दा पहिलो प्रोसेसहरू के के हो त, हामीले डिजिटल सिग्नेचर कसरी काम गर्छ त्यो हेरौँ। सबभन्दा पहिला छ की जेनेरेसन। की चाहिँ जेनेरेट गर्नु पऱ्यो, पब्लिक की र प्राइभेट की दुइटै जेनेरेट गर्नु पऱ्यो। त्यसपछि के छ, साइनिङ अल्गोरिदम। म्यासेजलाई प्राइभेट की युज गरेर चाहिँ हामी इन्क्रिप्ट गर्छौँ होइन, र त्यसलाई त्यसबाट हामीले चाहिँ त्यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ सिग्नेचर डेभलप भयो क्या। सिग्नेचर भन्नुको अर्थ चाहिँ एउटा encrypted alpha something secure form चाहिँ एउटा डेभलप भयो, जुन चाहिँ त्यो सेन्डर त्यो रिसिभरको चाहिँ भेरिफिकेसन अथेन्टिकेसन गर्ने काम गर्छ। र त्यसपछि भेरिफिकेसन अल्गोरिदम पछि गएर यो सिग्नेचर युज गरेर चाहिँ अथेन्टिकेसन अल्गोरिदममा के के चाहिन्छ भन्दाखेरि म्यासेज चाहियो, पब्लिक की चाहियो र सिग्नेचर चाहियो। र म्यासेज भेरिफिकेसन अल्गोरिदम युज गरेर के गर्छ भन्दाखेरि चाहिँ यो कुरा अथेन्टिकेट हो कि होइन, इन्टिग्रेट हो कि होइन, भ्यालिड छ कि छैन भन्ने कुरा एक्सेप्टेड र रिजेक्टेड गर्ने काम गर्छ भेरिफिकेसन अल्गोरिदम लगाएर। ओके, सो हाम्रो के छ भन्दाखेरि चाहिँ डिजिटल सिग्नेचरको प्रोसेस के भन्दाखेरि सबभन्दा पहिला की जेनेरेट गर्ने, की जेनेरेट भइसकेपछि त्यो म्यासेज युज गरेर चाहिँ अल्गोरिदम युज गर्ने, त्यसलाई साइन गर्ने, साइन गरिसकेपछि चाहिँ हामीले म्यासेज, पब्लिक की र सिग्नेचर युज गरेर चाहिँ त्यसलाई भेरिफाई गर्ने, त्यो एक्सेप्टेड हो कि होइन भनेर। ओके, जस्तै अब यसको वर्किङ हेरौँ है। वर्किङ भनेको के भन्दाखेरि सेन्डरले के सेन्ड गर्छ, म्यासेज, ह्यास फङ्सन र ह्यास भ्यालु, र hash value encrypted using private key, digital signature created। त्यसपछि के भनेछ भन्दाखेरि receiver received message plus signature, अनि user uses sender public key to decrypt signature, अनि compute hash of the received message, अनि कम्पेयर बोथ ह्यासेस। सो हामीले म्याक गरे जस्तै हो। के छ भन्दाखेरि म्यासेज नै पठाउँछ र ह्यास भ्यालु नै पठाउँछ। ह्यास भ्यालु कसरी निकाल्ने हो, ह्यास फङ्सन युज गरेर। ह्यास फङ्सन केले के के युज गर्छ, म्यासेज कमा की, जुन सेक्रेट की छ त्यो दुइटा युज गरेर ह्यास फङ्सन युज गर्छ र त्यसबाट हामीले ह्यास भ्यालु दिन्छ होइन। ह्यास भ्यालु दिइसकेपछि चाहिँ सेन्डरले के गर्छ भन्दाखेरि ह्यास भ्यालु र म्यासेज दुइटै के कसलाई पठाउँछ, रिसिभरले पठाउँछ। रिसिभरले चाहिँ के गर्छ भन्दाखेरि ह्यास भ्यालुलाई चाहिँ यताबाट हाम्रो के भन्छ भन्दाखेरि चाहिँ बेसिकली एउटा कुरा के छुट्यायो भन्दाखेरि सेन्डरले ह्यास भ्यालुलाई पनि इन्क्रिप्ट गर्छ प्राइभेट की युज गरेर, जसलाई चाहिँ हामी सिग्नेचर भन्छौँ। सो के गर्यो भन्दाखेरि सेन्डरले चाहिँ म्यासेज र के पठायो भन्दाखेरि सिग्नेचर पठायो, that will be the better term होइन। सो सेन्डरले म्यासेज र सिग्नेचर पठायो अनि रिसिभरले चाहिँ रिसिभ गर्यो, म्यासेज र सिग्नेचर दुइटै रिसिभ गर्यो। अब के छ भन्दाखेरि चाहिँ रिसिभरले सरी सेन्डरले के गरेको हुन्छ भन्दाखेरि प्राइभेट की युज गरेर ह्यास भ्यालुलाई चाहिँ इन्क्रिप्ट गरेको हुन्छ र जसलाई हामी के भन्छौँ भन्दाखेरि सिग्नेचर भन्छौँ होइन। अब के गर्छ भन्दाखेरि रिसिभरले त्यो सिग्नेचरलाई चाहिँ सेन्डरको पब्लिक की युज गरेर के गर्छ, सेन्डरको पब्लिक की युज गरेर डिक्रिप्ट गर्छ र ह्यास भ्यालु कम्पेयर गर्छ। ह्यास भ्यालु सेम छ, म्याच भयो भने भ्यालिड, होइन भनेपछि टेम्पर्ड। Got it? अब type of the digital signature हेर्ने भनेपछि डाइरेक्ट डिजिटल सिग्नेचर छ। डाइरेक्ट डिजिटल सिग्नेचर भन्नुको अर्थ के छ भन्दाखेरि only sender and receiver involve। यसमा सेन्डर र रिसिभर मात्रै इन्भल्भ हुन्छ। सेन्डरले साइन गरिदिन्छ हाम्रो ह्यास भ्यालुलाई प्राइभेट की युज गरेर, रिसिभरले चाहिँ भेरिफाई गर्छ सेन्डरको पब्लिक की युज गरेर, एज we said अघि जस्तै। अर्को टाइप छ Arbitrated digital signature. Arbitrated digital signature भनेको चाहिँ यसमा एउटा थर्ड पार्टी इन्भल्भ हुन्छ क्या। रिसिभर र सेन्डरले चाहिँ डाइरेक्ट कम्युनिकेट गर्दैन, they communicate using that third party। जस्तै कि हामीले अघिल्लो च्याप्टरमै होला सायद, डिस्ट्रिब्युसन अफ अ कीमा अनि त्यसपछि पब्लिक की, क्रिप्टोग्राफी कीको टाइपहरूमा पढेको थियौँ, जसमा चाहिँ हामीले एउटा कुरा के पढेको थियौँ भन्दाखेरि चाहिँ सर्टिफिकेट अथोरिटी भनेर पढेको थियौँ, सिए। सो त्यसले के गर्थ्यो भन्दाखेरि चाहिँ भेरिफाई गर्थ्यो सेन्डरहरूलाई, होइन? सो त्यही कन्सेप्ट हो अलिकति। अब के हुन्छ भन्दाखेरि चाहिँ यसको मेन रोल के भन्दाखेरि सेन्डरको आइडेन्टिटी भेरिफाई गर्ने, सेन्डर लेजिमेट छ कि छैन, त्यो लाइक फेक रिप्लेसमेन्ट हो कि त्यो अट्याकर हो कि, त्यो कुरा भेरिफाई गर्छ। अर्को टाइम स्ट्याम्प म्यासेज भन्नुको अर्थ त्यो म्यासेज कतिखेर गरेको छ, कतिखेर मैले रिप्लाई दिएको छु, त्यसमा चाहिँ त्यो टाइम अट्याच गरिदिन्छ क्या। Not like कि 2 बज्यो, 3 बज्यो, तर एक स्पेसिफिक जुन चाहिँ त्यो अथोरिटीले, त्यो थर्ड पार्टीले फलो गर्छ, त्यो टाइम स्ट्याम्प चाहिँ त्यसमा अट्याच गरिदिन्छ। अनि त्यसको कारणले चाहिँ रिप्ले अट्याक हुँदैन क्या। जस्तै कि म एउटा केही कुरा मैले सेन्ड गरेँ, थर्ड पार्टीले त्यसमा टाइम अट्याच गरिदियो, त्यो कुरा के भन्छ, थर्ड पार्टीले फरवर्ड गरिदियो जहाँ जहाँ पठाउनु पर्ने। अट्याकरले मेरो क्रेडेन्सियल यहाँ बिचमा केही लाइक होल्ड गरे पनि, चोरे पनि, पछि पठाउँदाखेरि त्यो टाइम स्ट्याम्प त म्याच हुँदैन, किन भनेपछि हरेक टाइम टाइम चेन्ज भइरहेको हुन्छ, होइन? सो त्यति मैले अघि लाइक इनिसियली पठाएको टाइम र अट्याकरले पठाएको टाइम त फरक हुन्छ, त्यस कारणले चाहिँ रिप्ले गर्न पनि मिल्दैन क्या। सो यो कुराहरू भेरिफाई गरिदिन्छ थर्ड पार्टीले, जसलाई हामी आर्बिट्रेरी भन्छौँ, एबिट्रेटेड एबिटेरी भन्छौँ, होइन? सो यसको फलो के हो भन्दाखेरि, मतलब यसको फलोइङ प्रोसेस के हो भन्दाखेरि send encrypted message to the arbiter। सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ ए if sender हो भनेपछि एले के गर्छ भन्दाखेरि चाहिँ सेन्ड गर्छ इन्क्रिप्टेड म्यासेज एबिटरले। एबिटरले चाहिँ भेरिफाई गर्छ र त्यसलाई टाइम स्ट्याम्प गरिदिन्छ। भन्नुको अर्थ सबभन्दा पहिला त्यसले रिसिभ गरेको म्यासेजलाई चाहिँ भेरिफाई गरिदिन्छ, त्यो म्यासेज अलरेडी इन्क्रिप्टेड छ, प्लस त्यो सेन्डरको हो, प्लस त्यसमा टाइम स्ट्याम्प के छ त्यो कुरा भेरिफाई गर्छ। भेरिफाई भइसकेपछि एबिटरले आफ्नो टाइम स्ट्याम्प राखेर चाहिँ अगाडि फरवर्ड गरिदिन्छ। अनि त्यो कुरा के कसलाई फरवर्ड गर्छ भन्दाखेरि arbiter send sign confirmation to B। जुन कन्फर्मेसन छ, साइन कन्फर्मेसन, त्यो चाहिँ बी भनेको रिसिभरलाई पठाइदिन्छ। अनि बीले चाहिँ के गर्छ? यो दुइटैको ट्रस्टेड पार्टी भनेको बी हो, एबिटर सिग्नेचर। सो के गर्छ भन्दाखेरि दुइटैले चाहिँ ट्रस्ट गर्छ। सो यसरी चाहिँ के भन्छ भन्दाखेरि कम्युनिकेट गरिन्छ। ओके, अब बेनिफिट अफ डिजिटल सिग्नेचर हेर्ने हो भनेपछि चाहिँ अथेन्टिकेसन स्ट्रङ भयो, डाटा इन्टिग्रिटी हुन्छ, नन रिपुडिएसन हुन्छ, अनि सेक्योर कम्युनिकेसन हुन्छ नेटमा, त्यही कुराहरू भयो। ड्रब्याक हेर्ने हो भनेपछि रिक्वायर्ड ट्रस्टेड सर्टिफिकेट अथोरिटी। अब जस्तै कि हाम्रो जुन थर्ड पार्टी छ त्यो ट्रस्टेडै भएन भनेपछि त यहाँ काम भएन। सो थर्ड पार्टी अथोरिटी चाहिँ ट्रस्टेड हुनु पऱ्यो। ओके, सो यो थियो हाम्रो के भन्दाखेरि चाहिँ डिजिटल सिग्नेचर भन्नुको अर्थ के हो, कसो हो, कसरी युज हुन्छ, we know that। अब जाउँ डिजिटल सिग्नेचर स्ट्यान्डर्ड, डिएसएस। अब डिएसएस भनेको अथवा डिजिटल सिग्नेचर स्ट्यान्डर्ड भनेको के हो भन्दाखेरि चाहिँ एउटा फेडरल स्ट्यान्डर्ड हो, जुन चाहिँ National Institute of Standard and Technology, एनआइएसटीले चाहिँ डेभलप गरेको छ for generating digital signature। अब डिजिटल सिग्नेचर कुन एउटा फर्मेटमा जेनेरेट गर्नुपर्छ भन्ने कुरा चाहिँ डिएसएसले डिसाइड गरिदिएको छ। कसरी फर्मेट गर्नुपर्छ, कुन फर्मेटमा के भन्छ जेनेरेट गर्नुपर्छ, त्यो कुरा चाहिँ डिसाइड गरिदिएको छ। अब यसले चाहिँ basically SHA, secure hash algorithm, त्यो पनि सेक्योर ह्यास अल्गोरिदम 1 है। एसएचए 1 चाहिँ युज गर्छ के को लागि? ह्यासिङको लागि। र डिजिटल सिग्नेचर अल्गोरिदम के को लागि युज गर्छ? साइनिङको लागि। ओके, सो ह्यासिङ र साइनिङ दुइटैको कुरा यहाँ ह्यान्डल गर्ने काम गर्छ। की आइडिया के हो भन्दाखेरि चाहिँ डिएसएसले पुरै म्यासेजलाई चाहिँ इन्क्रिप्ट गर्दैन। यसले चाहिँ के गर्छ भन्दाखेरि म्यासेजको ह्यास भन्ने कुरा एउटा जेनेरेट गर्छ र त्यसलाई चाहिँ साइन गर्छ। के युज गरेर? डिएसए युज गरेर। सो सबभन्दा पहिला हामी म्यासेजको एउटा ह्यास फाइन्ड गर्छौँ। ह्यास फाइन्ड गर्नुको अर्थ के हो भन्दाखेरि चाहिँ एसएचए युज गरेर चाहिँ हाम्रो जुन म्यासेज हुन्छ त्यसमा चाहिँ ह्यास भ्यालु जेनेरेट गराउँछौँ। त्यो ह्यास भ्यालुमा चाहिँ हामी डिएसए अथवा डिजिटल सिग्नेचर अल्गोरिदम युज गरेर चाहिँ सिग्नेचर जेनेरेट गराउँछौँ अथवा त्यो ह्यास भ्यालुलाई चाहिँ साइन गर्छौँ। ओके, अब डिएसएसमा युज हुने सबभन्दा पहिला एसएचए भइहाल्यो, अनि डिएसए भइहाल्यो। अनि डिएसए छ र डिएसए छ भनेपछि डिएसएमा के हुन्छ? प्राइभेट की साइनिङको लागि युज हुन्छ र पब्लिक की भेरिफिकेसनको लागि युज हुन्छ। As we have already study, सेन्डरले आफ्नो प्राइभेट की युज गरेर साइन गर्छ ह्यास भ्यालुलाई र त्यसपछि रिसिभरले के गर्छ भन्दाखेरि चाहिँ जुन ह्यास भ्यालुको साइन हुन्छ, त्यसलाई चाहिँ पब्लिक की युज गरेर चाहिँ डिक्रिप्ट गरेर भेरिफाई गर्ने काम गर्छ। सो के के युज हुन्छ? SHA-1, SHA मात्रै लेखौँ न, तर ओरिजिनली SHA-1 चाहिँ ह्यास फङ्सनको लागि युज हुन्छ, डिएसए अल्गोरिदमको लागि भयो र की प्राइभेट र पब्लिक की युज हुन्छ। प्रोसेस के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला ह्यासिङ गर्छ, म्यासेजलाई ह्यास गर्यो, म्यासेज डाइजेस्ट अथवा म्यासेज डाइजेस्ट भनेको के हो भन्दाखेरि चाहिँ ह्यासिङ फङ्सन पनि हो। सो हामी म्यासेजलाई चाहिँ SHA use गरेर ह्यास भ्यालुमा चेन्ज गरिदियौँ। ह्यास भ्यालुमा चेन्ज गरिसकेकोलाई चाहिँ के गर्छौँ भन्दाखेरि डिएसए युज गर्छौँ, डिजिटल सिग्नेचर युज गर्छौँ र प्राइभेट की युज गरेर चाहिँ त्यसको एउटा डिजिटल सिग्नेचर बनाउँछौँ र त्यो कुरा चाहिँ के कसलाई पठाइदिन्छौँ? रिसिभरलाई पठाइदिन्छौँ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि भेरिफाई गर्छ, भेरिफिकेसन गर्छ। भेरिफिकेसन कसरी गर्छ भन्दाखेरि सेन्डरले आफ्नो प्राइभेट की युज गरेर इन्क्रिप्ट गरेको हुन्छ र अनि त्यसपछि रिसिभरले सेन्डरको पब्लिक की युज गरेर चाहिँ डिक्रिप्ट गर्छ अनि त्यसपछि त्यो दुइटाको ह्यास भ्यालु चाहिँ कम्प्युट गर्छ। सिमिलरली हामी अगाडि पढि नै सकेछौँ डिजिटल सिग्नेचर अल्गोरिदम कसरी काम गर्छ, त्यही कुरा अब यहाँ पनि। ओके, सो डिएसएस चाहिँ बेसिकली एउटा स्ट्यान्डर्ड हो जसले चाहिँ कसरी ह्यासिङ गर्ने र कसरी साइन गर्ने डकुमेन्टमा भन्ने कुरा चाहिँ एउटा स्ट्यान्डर्ड सेट गरिदिएको छ, जुन चाहिँ डिजिटल सिग्नेचरले अभियसली फलो गर्नुपर्छ र एसएचएले पनि फलो, SHA use गरेर चाहिँ त्यो फलो गराइन्छ होइन। सो डिएसए कसरी काम गर्छ भन्ने कुरा थाहा छ, त्यही प्रोसेस चाहिँ यहाँ छ। अब डिजिटल सिग्नेचर गर्नको लागि चाहिँ दुईवटा अप्रोच छ, आरएसए र डिएसएस। आरएसए अप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्क्रिप्सन र सिग्नेचर दुइटैको लागि युज हुन्छ। सिग्नेचर चाहिँ केबाट बनाइन्छ भन्दाखेरि चाहिँ इन्क्रिप्टेड म्यासेज प्राइभेट की। भन्नुको अर्थ सिग्नेचर चाहिँ कसरी क्रिएट गरिन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो ह्यास भ्यालु छ त्यसलाई चाहिँ प्राइभेट की युज गरेर सिग्नेचर बनाइन्छ। As we know that DSA plus private key use गरेर सिग्नेचर बनायो। डिएसएमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ओन्ली फर the signature, यहाँ ह्यासिङको कुरा गर्दैन, यहाँ सिग्नेचर मात्रै गर्छ। I mean इन्क्रिप्सनको कुरा गर्दैन, इन्क्रिप्सनको कुरा गर्दैन। जुन हाम्रो ह्यास भ्यालु छ त्यसलाई मात्रै के गर्छ, डिजिटल सिग्नेचर युज गरेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ह्यास भ्यालुलाई चाहिँ सिग्नेचरमा कन्भर्ट गरिदिने। जुन हाम्रो ह्यास भ्यालु थियो त्यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ डिएसए युज गर्ने र त्यसबाट आउटकम के आउँछ भन्दाखेरि चाहिँ हाम्रो एउटा सिग्नेचर आउटकम आउँछ, यसमा इन्क्रिप्सन हुँदैन। फिगर हेर्ने हो भनेपछि आरएसएको यो हो, ह्यास भ्यालुमा इन्क्रिप्सन युज गर्यो प्राइभेट की युज गरेर, अनि सेन्डरले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ डिक्रिप्ट गर्यो पब्लिक की युज गरेर कम्पेयर गर्छ। अब आरएसएमा के छ भन्दाखेरि चाहिँ ह्यास भ्यालुमा सिग्नेचर युज गर्यो पब्लिक र प्राइभेट की युज गरेर। अब यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पब्लिक र प्राइभेट की युज गरेर चाहिँ यसलाई के गरेको छ भन्दाखेरि चाहिँ हामीले डिक्रिप्ट गरेको छौँ। यहाँ यस र आर युज हुन्छ। सो डिएसएमा र आरएसएको केही डिफ्रेन्स हेरौँ होइन। डिएसए चाहिँ इन्क्रिप्सन र सिग्नेचर दुइटै, सरी आरएसए इन्क्रिप्सन र सिग्नेचर दुइटै गर्छ, डिएसए चाहिँ सिग्नेचर मात्रै गर्ने काम गर्छ। अनि आरएसएले आरएसए अल्गोरिदम युज गर्छ, डिएसएसले अथवा डिएसएले चाहिँ डिएसए अल्गोरिदम युज गर्छ। आरएसए चाहिँ फ्याक्टराइजेसन प्रब्लममा वर्क गर्छ, हामीले अगाडि पनि पढेका छौँ आरएसएको बारेमा डिटेली, त्यो चाहिँ फ्याक्टराइजेसन प्रब्लम भयो। डिएसए चाहिँ के रहेछ, डिस्क्रिट लगरिदम प्रब्लममा चाहिँ युज गर्छौँ होइन। त्यस्तै त्यस्तै छ, एकचोटि सर हेर्नु होला होइन, हामी डिटेलीमा पढ्नुपर्ने भनेको डिएसएको बारेमा। सो डिएसएको चाहिँ तिनवटा मेन स्टेप छ, that is parameter generation, जुन चाहिँ पब्लिक सेटअप हो, र त्यसपछि प्यारामिटर जेनेरेट भइसकेपछि त्यसलाई साइन गर्ने, साइन गरिसकेपछि रिसिभरले त्यसलाई भेरिफाई गर्ने, के गर्ने, एउटा प्यारामिटर जेनेरेट गर्ने, त्यो जेनेरेट गरेको प्यारामिटरलाई साइन गर्ने, साइन गरेको कुराले रिसिभरले भेरिफाई गर्छ। सो सबभन्दा पहिला पी र क्यू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले क्वेसनमै यसको त न्युमेरिकल आउँदैन, तर पी र क्यू भनेको चाहिँ दुईवटा लार्ज प्राइम नम्बर हो, ठिक छ, दुईवटा लार्ज प्राइम नम्बर हो। त्यसबाट हामी एउटा जेनेरेटर निकाल्छौँ जी भनेर। जेनेरेटरको फर्मुला के हो, जी इक्वल्स टु एचको पावरमा P minus one divided by Q mod P हो। यसबाट हामी जी निकाल्न सक्छौँ। पी र क्यू हामीलाई अलरेडी थाहा हुन्छ, जुन चाहिँ ओपेनली कमनली सबैलाई थाहा हुन्छ। ओके, कमनली सबैलाई थाहा हुन्छ इन the sense कि large number of the prime number हो, जुन चाहिँ मोस्टलीलाई लाइक पब्लिकली प्यारामिटर हो क्या, ग्लोबल पब्लिकली प्यारामिटर हो, जुन चाहिँ कमन हुन्छ सबैको लागि। सो त्यो थाहा भइसकेपछि चाहिँ हामी त्यसबाट जी निकाल्न सक्छौँ। जी निकालिसकेपछि चाहिँ हामीले की जेनेरेसन गर्छौँ। सबभन्दा पहिला प्राइभेट की, प्राइभेट कीको लागि केही गर्नु परेन। जुन हाम्रो क्यू छ नि, हाम्रो वानदेखि लिएर Q minus 1 को बिचको कुनै पनि एउटा भ्यालु लिए त्यो चाहिँ के भयो? यक्स हुन्छ। र हामी यो के भयो? प्राइभेट की भयो, पिआर भयो। प्राइभेट की जेनेरेट गरिसकेपछि हामी पब्लिक की जेनेरेट गर्छौँ। That is public कीको लागि के हो? Y equals to GX mod P। Y equals to के भन्दाखेरि जीको पावरमा यक्स मोड पी। हामी जी अलरेडी जेनेरेटर हामी पी र क्यूबाट निकालिसक्छौँ। अनि हामी यक्सको भ्यालु 1देखि लिएर क्यू माइनस 1को बिचमा कुनै एउटा भ्यालु लिएर चाहिँ हामी यक्सको भ्यालु निकाल्छौँ र हामी जीको पावरमा यक्स मोड पी गरेर चाहिँ हामी पब्लिक की पनि निकाल्न सक्छौँ, होइन? ओके, अनि यक्स चाहिँ प्राइभेट भएको कारणले सेक्रेट भयो, वाइ चाहिँ पब्लिक भएको कारणले सेयर भयो। अब साइनिङ प्रोसेस भयो। यो चाहिँ के भयो? प्यारामिटर जेनेरेसनको काम भयो। अब साइनिङ गर्नको लागि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले पहिला म्यासेजलाई चाहिँ ह्यास गर्छौँ। ह्यास केले गर्छौँ भन्दाखेरि SHA-1 use गरेर चाहिँ ह्यास गर्छौँ। हामीले SHA-1 use गरेर ह्यास गऱ्यौँ। ह्यास गरिसकेपछि चाहिँ हामीले एउटा ऱ्यान्डम नम्बर चुज गर्छौँ। के हामीले योभन्दा अगाडि कुन एउटा अल्गोरिदम यस्तै यस्तै पढेका छौँ है, त्यही खालेमा बेस हो, डिस्क्रिट रिलेटेडै होला। सो के छ भन्दाखेरि चाहिँ हामीले एउटा ऱ्यान्डम भ्यालु जेनेरेट गऱ्यौँ। ऱ्यान्डम भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जेनेरेट गरिसकेपछि चाहिँ हामी आर कम्प्युट गर्छौँ र यस कम्प्युट गर्छौँ। आर र यस भनेको के भन्दाखेरि सिग्नेचर हो। हामी दुई पार्टमा आर लेख्छौँ। आर र यस भनेको चाहिँ के भयो? सिग्नेचर हो। सो आर भनेको के हो? जीको पावरमा के, जुन चाहिँ ऱ्यान्डमली जेनेरेट भएको छ, मोड पी र त्यसपछि के गर्ने? मोड क्यू गर्ने। सकिन्छ? नुमेरिकल चाहिँ सोध्दैन यहाँबाट। अनि यस कम्प्युट गर्ने। यस कम्प्युट गर्नको लागि के हो? के इन्भर्स एचएम भनेको हामी निकालिसक्छौँ। कसरी निकाल्छौँ एचएम? SHA-1 use गरेर चाहिँ एचएम निकाल्छौँ। यक्स हामीलाई सेक्रेट की हामीलाई थाहा हुन्छ। आर भनेको हामी अघि माथिमा निकालिहाल्छौँ र मोड क्यू गर्छौँ। त्यसरी चाहिँ हाम्रो सिग्नेचर के भयो? आर कमा यस भइहाल्यो। अब त्यसपछि सिग्नेचर प्रोसेस सकिसकेपछि हामी भेरिफाई गर्छौँ। भेरिफाई कसले गर्छ? रिसिभरले गर्छ। सो रिसिभरले भेरिफाई गर्दाखेरि डब्लु निकाल्छौँ। सबभन्दा पहिला डब्लु इक्वल्स टु गर्नको लागि के? X S inverse mod Q गर्छौँ र त्यसपछि you one र you two निकाल्छौँ। You one भनेको चाहिँ म्यासेज कन्ट्रिब्युसन हो, जसले चाहिँ के गर्छ भन्दाखेरि how message effect verification. यसले के भन्छ भन्दाखेरि म्यासेज चाहिँ कसरी इफेक्ट हुन्छ भेरिफिकेसनले। र you two भनेको चाहिँ सिग्नेचर कन्ट्रिब्युसन हो। भन्नुको अर्थ link signature to the public key verification। यसले चाहिँ सिग्नेचर कीलाई चाहिँ पब्लिक की भेरिफिकेसनसँग चाहिँ लिङ्क गर्छ। सो you वानको formula HM dot W mod Q छ। अब यस्तै हो क्या, यो पुरै अल्गोरिदम नै हो। सो अब यो पढ्ने रट्नै पर्ने कुरा हो क्या। यसमा अब फिगर सिगर छैन खासै, नुमेरिकल नि सोध्ने होइन, हामीले लेख्ने भनेको यही अल्गोरिदम हो। ओके, सो हामी के गर्छौँ? एचएम हामीलाई अलरेडी थाहा हुन्छ, डब्लु हामी स्टेप वानमा निकालिसक्छौँ, मोड क्यू गर्नु पऱ्यो। यसबाट you one आउँछ। त्यसपछि हामी R into W mod Q गर्छ, जसबाट हामी you two आउँछ। You two आइसकेपछि हामी भेरिफाईको लागि फर्मुला के हो भन्दाखेरि चाहिँ G U one dot Y U two mod P र मोड क्यू गर्छौँ। लास्टमा हाम्रो भी र आर, भी र आर चाहिँ सेम भयो भनेपछि चाहिँ आर पनि सिग्नेचरको भ्यालुबाट भयो र भी भनेको हामीले जुन रिभर्स गरेको छौँ त्यो दुइटा इक्वल भयो भने चाहिँ सिग्नेचर भ्यालिड हो, होइन भनेपछि इनभ्यालिड हो। सो खासमा हामीले सुरुदेखि हेर्ने भनेपछि के के छ? पी क्यू निकाल्ने, त्यसबाट पी र क्यू हामीलाई थाहा हुन्छ, त्यसबाट हामी जी निकाल्न सक्छौँ। जी निकालिसकेपछि हामीले यक्स निकाल्छौँ। यक्स भनेको वानदेखि लिएर क्यू माइनस वानको बिचमा हुन्छ। त्यसबाट हामी वाइ निकाल्छौँ। वाइ भनेको के थियो भन्दाखेरि जीको पावरमा के, सरी, जीको पावरमा यक्स मोड पी गर्छौँ, होइन? त्यही हो। ओके, let me so हामीले के गर्यौँ भन्दाखेरि यो पब्लिक की, सरी, यो प्राइभेट की र यो पब्लिक की जेनेरेट गऱ्यौँ। पब्लिक की र प्राइभेट की जेनेरेट गरिसकेपछि अब हामी के गर्छौँ? साइनिङ गर्छौँ। साइनिङ गर्नको लागि हामी के फर्मुला युज गर्छौँ भन्दाखेरि चाहिँ यहाँ हेर्ने, साइनिङ गर्नको लागि सबभन्दा पहिला हामीले एउटा ऱ्यान्डम के चुज गर्छौँ। के चुज गरिसकेपछि हामी आर निकाल्छौँ। आर कसरी निकाल्छौँ? जीके मोड पी गर्छौँ र यो सबैलाई फेरि के गर्छौँ भन्दाखेरि चाहिँ मोड क्यू गर्छौँ, ठिक छ? र यसबाट हामी यस निकाल्छौँ। यस निकाल्नको लागि के गर्ने? के इन्भर्स एचएम। एचएम चाहिँ हामी अलरेडी के गर्छौँ भन्दाखेरि इन्क्रिप्सन गर्दाखेरि निकालिहाल्छौँ। इन्क्रिप्सन गर्दाखेरि हामी एचएम निकाल्छौँ। के युज गरेर? एसएचए अल्गोरिदम युज गरेर, प्लस एक्सआर मोड क्यू गर्छौँ, होइन? यसबाट यस आयो र हाम्रो सिग्नेचर भनेको के हुन्छ त्यसो भए? आर कमा यस हुन्छ। त्यसपछि अब भेरिफाई गर्छौँ। भेरिफाई गर्नको लागि डब्लु निकाल्छौँ। डब्लु भनेको S inverse one mod Q हो, होइन? र त्यसपछि हामी you one र you two निकाल्छौँ। भन्नुको अर्थ म्यासेज कन्ट्रिब्युसन र सिग्नेचर कन्ट्रिब्युसन निकाल्छौँ। You वानको formula HM into W mod Q गर्छौँ र you टूको फर्मुला के भन्दाखेरि R into W mod Q गर्छौँ। ओके, यो U1, U2 र W use गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि भी निकाल्छौँ। भी भनेको चाहिँ it's a term or it's a value that compare with the R, जसले चाहिँ भन्छ कि इक्वल छ कि छैन। सो यसको लागि फर्मुला के हो? भी इक्वल्स टु जीको पावरमा U1 dot वाइको पावरमा U2 मोड पी र त्यसपछि के गर्ने? टोटलको मोड क्यू गरिदिने। ओके, सो यसरी भी आउँछ। If V equals to R छ, जुन हामीले अलरेडी साइनिङ गर्दाखेरिको आर र रिसिभर साइडबाट डिक्रिप्ट गर्दाखेरिको भीको भ्यालु इक्वल आयो भने सिग्नेचर भ्यालिड हो, होइन भने चाहिँ होइन। नुमेरिकल चाहिँ सोधेको छैन यसबाट। ओके, अल्गोरिदम सोध्छ। अल्गोरिदम भनेको यही फर्मुला लेख्नु परिहाल्यो। यो चाहिँ अलिक बोरिङ थियो होला, but still this is the actual thing that you need to read. And okay, that's it for this chapter. Most important तपाईँलाई आउनुपर्ने नै कुरा के हो भन्दाखेरि चाहिँ MD4, MD5, SH1 र SH2 माथिको थ्योरी छ। यो 2 मार्क 3 मार्कमा अट्याच गर्दै टेल क्वेसन, हेड क्वेसन अथवा सर्ट नोटमा अट्याच गर्दै आउँछ। इम्पोर्टेन्टै होइन भन्न चाहिँ मिल्दैन है। अलिकति सबै थोक नोट जे जति मेटेरियल छ म तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। Not only for this chapter, every च्याप्टरको जे जे छ यो नोट स्लाइड, त्यसपछि मैले नोटबुक एलएलएमबाट पिक्टोरियल फर्ममा राम्रो होस् भनेर चाहिँ मैले नोटहरू बनाएको छु होइन। जस्तै कि यो भयो, लाइक अन्डरस्ट्यान्डिङको लागि हेर्नु भनेपछि म्याक कसरी काम गर्छ, यो कसरी काम गर्छ, सो पिक्चर भयो भने अलिक मजाले याद हुन्छ नि। सो त्यो कुरा चाहिँ मैले नोटबुक एलएलएमबाट जेनेरेट गरेको छु। यो कुरा पनि मैले राखिदिन्छु है वेबसाइटमा।